And three, two, one, we are live. So this is August 10, 9 a.m. in the morning. अलिकति प्राविधिक कारणले गर्दा अलिकति तलमाथि भएको छ, but here we are with a guest, होइन? हजुरहरूले देखि नै सक्नुभएको छ फ्लायर, के म बिजनेस गर्न सक्छु हो, यही टपिकमा आज हामी कुराकानी डिस्कसन गर्नेछौँ। यो बिजनेस के हो, कसरी गरिन्छ र पैसा कसरी कमाइन्छ, यो बारेमा धेरै चर्चा परिचर्चा हुनेवाला छ। सो स्टे ट्युन्ड। आज हजुरले धेरैभन्दा धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ, गोल्डन नगेट्सहरू लिएर जान पाउनुहुन्छ र आफ्नो कुन कुन टाइम छ त्यो अनुसारले हेरेर हजुर आउनु नै भएको होला। सो welcome, होइन, क्यानाडादेखि, तर welcome छ हामी सम्पूर्णजनालाई ग्लोबली, जो जहाँबाट जसरी पनि हेरिरहनु भएको छ। हजुरको दिन शुभ रहोस् र यसै गरी अगाडि हामी बढ्नेछौँ। सानो फोन पनि आइसकेको छ, फोन लिनु पनि पर्ने अवस्था छ, बट यस्तो हाम्रो लाइभलाई ढिला नगरिकन हाम्रो गेस्ट हामीलाई वेट गरेर बसिरहनु भएको छ। सो उहाँको परिचय, उहाँको आफ्नो बारेमा कुराकानी, उहाँले कसरी बिजनेस सुरु गर्नुभयो र यो बिजनेसको बारेमा कसरी र उहाँको प्लान के छ यो बिजनेसको लागि, होइन? अनि यो बिजनेसमा आएदेखि उहाँले आफ्नो लाइफलाई कसरी लगिरहनु भएको छ, उहाँकै मुखबाट सुनौँ है त। नमस्ते धीरजजी, नमस्ते।
नमस्ते, नमस्ते योगिताजी, thank you so much for inviting me, होइन? हजुर, अब त्यही हो, यो मेरो चाहिँ सेकेन्ड टाइम हो। पहिला चाहिँ हाम्रो महेनजीले चाहिँ साउथ कोरियाबाट पनि यसरी नै दिनुभएको थियो। So I am the lucky person भन्नुपर्छ। तपाईँले चाहिँ जो एउटा एकाउन्टेबिलिटी पार्टनरको हिसाबले चाहिँ मलाई इन्भाइट गर्नुभयो। I am so happy, I am so blessed भन्न चाहन्छु। सो अनि हजुरको के हुँदैछ? हजुरको भन्नुहोस्।
बिजी लाइफ, अलिअलि बिजी त छ।
थर्ड माइल स्टोनमा पुग्नु भएकोमा फेरि पनि बधाई दिन चाहन्छु, होइन? अब चाँडोभन्दा चाँडो फोर्थ माइल स्टोनको चाहिँ केक काटेको हेर्न पाऊँ, होइन?
हजुरलाई पनि म सेम, होइन? किनभने हामी सबैजनाहरू यहाँ एकअर्कालाई सिकाउँदै, लर्न गर्दै, अगाडि बढ्दै गइरहेको हो। त्यही भएर सो it's like कि we are a big team, big family. मैले त एक्सटेन्डेड फ्यामिली भन्छु। सो एक्सटेन्डेड फ्यामिली हो हाम्रो, and then we are here to help and support each other. अनि लाइक कस्तो भइरहेको छ हजुरको बिजनेस? हजुरले यो बिजनेसको बारेमा चाहिँ फर्स्टचोटि चाहिँ कसरी थाहा पाउनुभयो? I want to know that.
Okay, एक वर्षभन्दा बढी भयो, होइन, मैले यो बिजनेस चाहिँ बुझ्न खोजेको थिएँ। किनकि अब यो कारण चाहिँ भनौँ त, बिगेस्ट why किन जोइन भएको भनेर भन्दा सुरु राम्रो होला है। ओके, सो एक्चुली म चाहिँ अब 25 वर्षदेखि चाहिँ युएस एम्बेसी काठमाडौँको लागि चाहिँ म चाहिँ एज अ कन्ट्र्याक्टरको रूपमा काम गरिरहेको थियो, होइन? So it's my traditional business, family business थियो र कमाइ धेरै राम्रो थियो। जस्तो अब वर्षमा तपाईँको 1देखि 1.5 करोड जतिको सेल्स टर्नओभरै हुन्थ्यो भनौँ न, होइन? So it's pretty good. तर मेरो दुईवटा बच्चा पनि भइसकेको छ। अब यही आउने अगस्तमा अब 13 र 8 वर्ष हुन्छ, दुईवटा छोरा छ मेरो, होइन? सो तर त्यो टाइममा चाहिँ काम अब तपाईँको यस्तो हुन्थ्यो कि बिहान 7 बजेदेखि नै निस्किनु पर्ने र बेलुकाको 7-8 बजे नै हुन्थ्यो। सो फ्यामिलीलाई मैले टाइम दिनै पाएको थिएन। अनि बच्चाहरूलाई जुन किसिमको सानो हुँदाखेरिको बाल्यकालको अवस्था हुन्छ नि त एउटा, होइन, जुन फादरहरूले गर्नुपर्ने, त्यो अलिकति चाहिँ मिसै भएको हो मेरो है। अनि मलाई त्यसमा चाहिँ अलिकति फादर गिल्ट जस्तो पनि फिल हुन्छ मेरो लागि चाहिँ। सो अब त्यही हो, हाम्रो लागि त अब पैसा नै ठुलो कुरा भयो। अब पैसा बिना त के चल्दै चल्दैन, होइन? अब फेरि आफ्नो छोराहरूको एजुकेसनको लागि पनि त पैसा कमाउनै पर्ने थियो। सो त्यही हिसाबले चाहिँ राम्रै भइरहेको थियो। अनि त्यसरी बित्दै गयो समयहरू, तर 1.5-2 वर्षपछि चाहिँ अलिकति जुन किसिमको एउटा बिजनेस आउँथ्यो मलाई, त्यो चाहिँ आउन छोड्यो। भनेपछि त अब मलाई के थाहा भइसकेको थियो भने अब चाहिँ मैले केही एउटा साइड हसल नगरिकन चाहिँ अलिकति सस्टेन हुनै गाह्रो हुने जस्तो फिल भयो मलाई। सो त्यसपछि मैले चाहिँ यो अनलाइन एउटा घरमै बसेर वर्क फ्रम होम टाइपको चाहिँ खोजिरहेको थिएँ। सो खोज्दै जाने क्रममा चाहिँ एउटा ठ्याक्कै मैले चाहिँ देखेँ। अनि यस्तै किसिमको एउटा एड देखेपछि चाहिँ ओहो, के रहेछ त, बुझौँ न त भनेर चाहिँ अनि त्यही सेम, होइन, अब इमेलहरू पठायो, नाम इमेल गरेर रेजिस्टर गरेँ। अनि त्यसपछि यो हाम्रो जुन एउटा प्राइभेट ग्रुप छ, त्यहाँ छिरायो। अनि त्यहाँ विभिन्न मान्छेहरूले विभिन्न किसिमको एकदमै अमेजिङ पैसा के, त्यो लाइक विश्वासै गर्न नसक्ने टाइपको थियो कि सुरुमा हेर्दाखेरि, होइन? अनि लाइक म आफै पनि अब पहिलादेखि नै अलिकति भनौँ न, अब फोटोहरू यो एडिट गर्ने यताउता थाहा पाएकोले चाहिँ यो कतै एडिट गरेको हो कि भन्ने जस्तो भान पनि हुन्थ्यो कि मलाई अलिकति। मलाई चाहिँ त्यति विश्वास चाहिँ लागेको थिएन। अनि त्यसपछि होइन, यो त केही त केही छ भनेपछि अनि त्यसरी चाहिँ $149 तिरेर त्यसपछि चाहिँ बुझेँ। अनि त्यो बुझ्दाखेरि चाहिँ एकदमै अमेजिङ लाग्यो। अनि त्यसपछि चाहिँ त्यो गरिसकेपछि चाहिँ अनि कोचिङ कल लिएर चाहिँ अनि अलिकति टाइम चाहिँ लाग्यो, तर जोइन चाहिँ भएँ। सो यसरी चाहिँ म जोइन भएको हो होइन। र त्यही बेला चाहिँ अलिकति आफ्नै फ्यामिली बिजनेस र मेरो एउटा यो काभ्रेको बेथान चोक अवस्थित एउटा जनाडु अर्ग्यानिक भिलेज रिसोर्टको म एक सञ्चालक पनि हो, एउटा ओनर पनि हो। सो त्यसले गर्दाखेरि त्यो दुइटै ठाउँमा चाहिँ समय दिँदाखेरि चाहिँ मैले यो बिजनेसलाई चाहिँ समय दिन सकिनँ। सो इनिसियल डेजमा भनौँ न, हजुरको जस्तै मेरो पनि लाइक 3-4 मन्थ चाहिँ मैले दिनै सकेको थिएन। अनि त्यसपछि सबै क्लियर गरिसकेपछि आएको छु। अब आइसकेपछि जुन यो एउटा अमेजिङ प्लेटफर्म भन्छौँ नि त हामीले होइन, it's really amazing. अझ म त भन्न चाहन्छु it's magical, अझ त्योभन्दा पनि माथिको भन्न चाहन्छु होइन। किनभने एउटा जुन किसिमको ट्रेडिसनल जब छ या बिजनेस छ, त्यसको बिल्कुलै फरक चाहिँ यो डिजिटल बिजनेस भन्न चाहन्छु म चाहिँ।
Thank you so much. एकदमै हजुरले आफ्नो बिगेस्ट why अनि बिजनेस कसरी थाहा पाउनुभयो, यो कुराहरू सेयर गरिदिनु भएकोमा। किनभने मलाई अझ पनि के लाग्छ कि कति धेरै व्यक्तिहरूलाई यो बिजनेसको बारेमा नलेजै छैन, थाहा नै छैन, उहाँहरूले इभन थाहा पनि पाउनु भएको छैन। Because म चाहिँ यो सोसियल मिडिया एकदम चलाउने मान्छे हो होइन, नचलाउने मान्छेहरू पनि हुनुहुन्छ थुप्रै, चलाउने मान्छे, तर मैले पनि यो बिजनेसको बारेमा थाहा पाउन मलाई टाइम लाग्यो। जब यो बिजनेस इभल्भ भइरहेको थियो, एकदमै प्रचुर मात्रामा टप लेभलमा यो बिजनेस भइरहेको थियो, त्यति बेला मैले थाहा पाएन। Even though I was like so much into social media, त्यही पनि मैले थाहा पाएको थिएन क्या। सो राइट टाइम राइट पिपलबाट हजुरले यो इन्फर्मेसन चाहिँ जसरी पनि पाउनुहुन्छ। So if you are watching this live or like going to watch the replay, whatever, हजुरहरूले यो बिजनेसको बारेमा यो भिडियोबाट थाहा पाइरहनु भएको छ, यो लाइभबाट थाहा पाइरहनु भएको छ भनेपछि this is the signal. मलाई किन किन अहिले चाहिँ लाइक युनिभर्सले होइन, हामीले जहिले पनि प्रार्थना गर्छ नि त, हे भगवान् मलाई यस्तो गराइदेऊ, हे भगवान् मलाई उस्तो चाहियो। अनि जब भगवान्ले हजुरलाई सिग्नलहरू दिनुहुन्छ, हजुर किन चाहिँ त्यो कुरालाई चाहिँ नकारेर मान्छेले ढोका ढपक्क लगाउनुहुन्छ के? यो सिग्नल हो नि त। लाइक भगवान् will not give you 10 करोडको बोरी एकैचोटि हजुरको अगाडि, भगवान् will not do that होइन। अनि यो चाहिँ सिग्नलहरू हुन्छ कि अपर्च्युनिटीहरू, grab the opportunity, never let it go के। किनभने I don't know exactly, सायद बिल गेट्सलाई नै होला इन्टरभ्यू गर्दाखेरि, त्यो इन्टरभ्यू सबैजनाले हेर्नुभएको छ, यस्तो पपुलर इन्टरभ्यू होइन, एकदमै भाइरल भएको इन्टरभ्यू हो। बिल गेट्सलाई इन्टरभ्यूहरूले सोधेछ कि तपाईँ यस्तो रिच कसरी हुनुभयो भन्दाखेरि म कुनै पनि अपर्च्युनिटी छोड्दैन भनेर भन्नुभयो कि उहाँले। अनि त्यसपछि चेक दिनुभएको थियो, ब्ल्याङ्क चेक, ल तिमीलाई कति पैसा चाहिन्छ राख भनेर भन्नुभयो। अब त्यो लाइभ गइरहेछ इन्टरभ्यू होइन, अनि त्यो इन्टरभ्युअरलाई चाहिँ हिचकिचाहट भयो, ला अब मैले पैसा कसरी लिनु होइन, उसले त ब्ल्याङ्क चेक दियो मलाई, होइन म लिँदिनँ, thank you so much होइन फर your offer, तर मलाई चाहिँदैन भने, see that's the difference, I never lose opportunity भनेर भन्नुभयो क्या। उसले दिएको थियो नि त्यति बेला नेसनल टेलिभिजनमा, मैले जति पनि लेख्न सक्थेँ नि, म भएको भए चाहिँ त्यो अपर्च्युनिटी छोड्दैन।
नो वे, हामी त जति सक्थ्यौँ त्यति सुन्न थप्थ्यौँ।
या एक्ज्याक्टली, because उसँग उसको त्यत्रो समुद्र छ, समुद्रबाट एक लोटा पानी लग्दैमा उसको समुद्रको पानी कम हुने होइन कि।
एक्ज्याक्टली।
सो या त्यो प्रसङ्गलाई मैले जोडिहालेँ। तर हजुरले आफ्नो बिगेस्ट why भन्नुभयो, हजुरको बच्चाहरू होइन, अनि त्यसपछि अब फ्यामिली, अभियसली फ्यामिली भएको मान्छेहरू हुनुहुन्छ जसको चाहिँ बिहे भएको छैन, फ्यामिली हुनुहुन्न, सिङ्गल हुनुहुन्छ, के उहाँहरूको लागि पनि यो बिजनेस हो त?
डेफिनेटली, किन नहुनु। अब हेर्नुहोस् यस्तो हुन्छ, अब अहिलेलाई पो सिङ्गल हो त, तर उहाँले त फ्युचरमा डेफिनेटली मिङ्गल त भइहाल्छ होइन। सो यदि त्यस्तै मान्छेहरूले एउटा वर्क फ्रम होम या वर्क फ्रम एनिवेयर यस्तो खोजिराख्नु भएको छ भने this is the best platform भन्न चाहन्छु होइन। किनभने सुरुमा चाहिँ त्यो आफैले गर्ने हो, आफ्नै लागि गर्ने हो। पछि अब बिहे भइसकेपछि त तपाईँले आफ्नो श्रीमतीको लागि, त्यसपछि बच्चा हुन्छ, मतलब जति मैले भने नि एउटा फादर गिल्ट अहिले पनि मलाई छ के, मलाई त्यो कहाँ कहाँ मलाई चाहिँ खड्किन्छ कि होइन। किनकि त्यो ट्रेडिसनल जब गर्दाखेरि त बिहानदेखि बेलुका गइयो, अब थाकिसकेका हुन्छ, आफ्नो छोरालाई समय दिन सक्दैन थियो। तर त्यो फादर गिल्ट तपाईँले चाहिँ त्यो चाहिँ जुन चाहिँ मैले फेस गरेको छु त्यो चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ मलाई। सो तपाईँ यदि सिङ्गल हुनुहुन्छ भने डेफिनेटली गर्नुहोस्।
किनभने यो एउटा यस्तो अमेजिङ प्लेटफर्म हो जहाँ तपाईँले चाहिँ नसोचेको अमाउन्ट चाहिँ कमाउन सक्नुहुन्छ कि। त्यो चाहिँ पक्कै पनि छ। हेलो, सुनिराख्नु भएको छ? हेलो। I think technical केही खराबी आएको हो कि। Okay. I don't know. मैले के गर्ने?
गर्दा अलिकति चाहिँ प्राविधिक कारणले गर्दा अलिकति ढिला भयो। Anyways, here we are. Continue गरौँ हाम्रो अघिको टपिक कि यदि बिहे नभएको मान्छे सिङ्गल हुनुहुन्छ र हजुरको ट्वेन्टिजमा हुनुहुन्छ या फिर अहिले भर्खर स्टडी सकाउनु भएको छ होइन, अनि के गरौँ, करियर कतातिर बनाऊँ भन्दै हुनुहुन्छ भनेपछि चाहिँ हजुरले के त्यो मान्छेलाई यो बिजनेस सजेस्ट गर्नुहुन्छ र?
डेफिनेटली म गर्छु, किनभने हाम्रो एउटा ज्वलन्त उदाहरण नै छ हाम्रो मिङमा शेर्पा, जो चाहिँ जस्ट 19 इयर्स हुनुहुन्छ होइन, र उहाँले चाहिँ आफ्नो बुवा आमाको लागि भनेर चाहिँ जुन किसिमले यो बिजनेस जोइन गरेर देखाउनु भएको छ, एउटा भनौँ न उहाँको आफ्नो हिम्मत भनौँ न होइन, देखाउनु भएको छ। अनि उहाँले चाहिँ त्यो गर्नुभयो। अनि त्यस्तै अब उहाँको लगतै उहाँको डाउनलाइन पनि 20 इयर्स ओल्ड मात्रै हुनुहुन्छ है, तपाईँलाई थाहै होला। सो हजुर, सो यो चाहिँ तपाईँको एज बार कुनै पनि छैन। तपाईँको 18 वर्षदेखि 75 वर्षसम्मको मान्छेहरूले यो बिजनेस गरिरहेको छ अहिलेको डेटमा होइन। सो यस एजले चाहिँ केही पनि यसले असर गर्दैन। र करियरको कुरा गर्दाखेरि हुन त अब मान्छेहरूले मतलब पढाइ सकिसकेपछि त कुनै एउटा जब पनि गर्छ या कुनै बिजनेस गर्छ होइन। अब तपाईँ आफै भन्नुहोस्, अहिलेको यो डिजिटल एरामा तपाईँको अब यो ट्रेडिसनल जबहरू कति जाँदैछ, कति जाँदैछ भन्नुहोस् न। अब च्याट जिपिटी भयो, तपाईँको कति नयाँ नयाँ एआईहरूको डिफ्रेन्ट डिफ्रेन्ट भिडियो बनाउने आएको छ, एडिट गर्ने आएको छ। मान्छेहरूको त अहिले अब ड्याङ्की ड्याङ लाएर तपाईँको त्यो अब डिस्कन्टिन्यू हुनेवाला छ, मान्छे जबलेस हुनेवाला छ कि हजुरको है। म त त्यो हजुर, एक्ज्याक्टली। किनभने जस्तो अब तपाईँ त अब एज अ रेजिस्टर्ड नर्स हुनुहुन्छ, एटलिस्ट तपाईँले त्यो एउटा फिजिकल्ली तपाईँ एउटा हेल्थ एउटा अर्गनाइजेसनमा काम गर्ने भएकोले फिजिकल्ली तपाईँले गर्नुपर्ने हुन्छ। तर जसले चाहिँ एउटा पर्सनल एसिस्टेन्ट राख्छ या एकाउन्टेन्ट राख्छ, त्यस्तो किसिमको जति अब भिडियो एडिटिङ भयो, कतिपय त्यस्ता कुराहरू त अहिले त विदिन अ मिनट गरिदिन्छ तपाईँको। कुनै एउटा प्रेजेन्टेसन छ भने हामीलाई बनाउन हप्ता 10 दिन लाग्छ भने त तपाईँको त 2, 3, 5 मिनटमै तपाईँको एउटा प्रम्प्टको आधारले बन्ने भयो नि त होइन। सो यो वर्ल्ड एकदम फास्ट भइरहेछ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने समय अनुसार तपाईँले जुन चेन्ज हुन्छ त्यसलाई चाहिँ एडप्ट गर्न सक्नुपर्छ। यदि तपाईँले त्यो एडप्सन तपाईँले गर्नु भएन भने चाहिँ तपाईँ चाहिँ पछाडि नै पर्नुहुन्छ है। जस्तो फर इक्जाम्पल, सुरुमा हाम्रो ल्यान्डलाइन आएको थियो, त्यसपछि आयो पेजर, पेजर पछि आयो मोबाइल। अनि मोबाइल आउँदाखेरि मोबाइलमा फोन बज्दाखेरि नै हामीलाई अचम्म लाग्थ्यो कि यो जहाँ राखे पनि बज्छ, लाइक हामीलाई त्यो किसिमको एउटा हुन्थ्यो, होइन? अनि त्यसपछि आयो स्मार्टफोन आयो, स्मार्ट पछि आयो तपाईँको आइफोन। अब अहिले यस्तो आइफोनदेखि लिएर यस्तो स्मार्ट आएको छ। अब हेर्नुहोस्, तपाईँ क्यानाडामा हुनुहुन्छ, म यहाँ छु। अब यही टेक्नोलोजी, यही फोनले गर्दा त हामीले तपाईँ र मेरो अहिले हाम्रो एउटा लाइफ चलिरहेको छ नि त, होइन र? सो यदि हामीले त्यो कुनै पनि यस्तो कुराहरूलाई ग्र्याब गरेन भने र एडप्ट गरेन भने त त्यो मान्छेले त कहिले पनि डेभलप गर्नै सक्दैन नि। सो एउटा आफ्नो पर्सनल ग्रोथको लागि र आफ्नो लागि चाहिँ गर्नुपर्छ। म मेरो लागि चाहिँ कुनै पनि कस्तो भने हजुरको नयाँ कुनै चेन्जेसहरू या कुनै डेभलपमेन्टहरू छ भने चाहिँ त्यसलाई चाहिँ एडप्सन गर्नु चाहिँ राम्रो जस्तो लाग्छ। सो तपाईँले अघि नै सोध्नु भएको कुरा चाहिँ यही गरेर चाहिँ अब सर्भाइभ हुन सक्छ सक्दैन भन्ने जस्तो लाग्यो, सस्टेन हुन सक्छ, why not, मजाले सकिन्छ हजुर। अब हेर्नुहोस् न, अब यो बिजनेसमा गर्नुपर्ने के हो? सोसियल मिडियाको प्लेटफर्म छ, सातवटा प्लेटफर्म दिएको छ। अब सबभन्दा पपुलर प्लेटफर्म भनेकै फेसबुक हो, इन्स्टाग्राम हो, टिकटक हो, युट्युब हो। अहिले चारवटा मात्र गरौँ, अर्को तिनवटा त गुगल एड, लिङ्कडिन र तपाईँको पिन्ट्रेस्ट छँदैछ। तर हामीले चारवटा मात्र प्लेटफर्ममा यदि हामीले मजाले जसरी एट्र्याक्सन मार्केटिङ गर्न सिकाएको छ हाम्रो यो बिजनेसले, त्यो मात्रै गरे पनि मजाले तपाईँको फोर फिगर त आइहाल्यो सुरुमा। हेर्नुहोस्, इनिसियल फेजमा ल मानिलिउँ न 6 महिनासम्म या एक वर्ष, होइन, आफ्नो आफ्नो जर्नी हुन्छ। त्यसपछि त आफ्टर वान इयर त फाइभ फिगर हुन्छ हजुरको। अनि तपाईँ आफै विचार गर्नुहोस्, ब्याङ्करको नर्मल्ली 5,000 होला, होइन? अब कति होला, 5,000, 6,000 होला, अनि त्यसमा ट्याक्स हुन्छ। त्यो हिसाबले चाहिँ पैसै कमाउने हिसाबले चाहिँ यो जस्तो अमेजिङ प्लेटफर्म चाहिँ कहीँ पनि भेट्न चाहिँ सक्नु हुँदैन। त्यो चाहिँ कन्फर्मै हो, म लेखेरै दिइदिन्छु त्यो चाहिँ है। सो अब अनि अर्को कुरा चाहिँ के हो भने यो एउटा ग्लोबल प्लेटफर्म भएको कारणले तपाईँ क्यानाडाबाट हुनुहुन्छ, म नेपालबाट छु, तर it doesn't matter, किनभने हामी नेपालमै बसेर, तपाईँ क्यानाडामै बसेर हामीले जुनसुकै देशमा पनि यो बिजनेस गर्न रन गर्न सक्छौँ। हामीलाई हाम्रो आखिर एट्र्याक्सन मार्केटिङ गर्ने जुन हामीलाई सिकाइएको छ, त्यही हाम्रो कुराहरूले इन्सपायर भएर, मोटिभेट भएर त आउने हो नि। अब तपाईँको पनि कतिजना आएको होला, मेरो पनि अहिले साउथ कोरियाबाट आएका छन् लिड्स भएर, युकेबाट आउँदैछन्, let's see. So नेपालमै मात्र लिमिट छैन के यो, होइन? नेपालमा मात्र लिमिट छँदै छैन।
Global platform.
Exactly. अब एउटा मेरो सालोसँग चाहिँ एउटा कुरा भएको थियो यही बिजनेसको बारे। अनि होइन, यो त यस्तै खालको हर्बल खालको इन्सुरेन्स टाइपको होइन र भनेर मलाई भन्नुभयो क्या। अनि मैले के भन्यो भने हो, अ काइन्ड अफ त्यस्तै हो, तर यसमा त हामीले त we don't chase people, people chase us। सबभन्दा ठुलो कुरा त्यो हो, होइन त यो बिजनेसमा? किनभने अरू तपाईँको ट्रेडिसनल बिजनेसमा हेर्नुहोस् त, कति सेल गर्नको लागि ढकढक्याउनु पर्यो, किनिदिनुहोस् न भन्नु पर्यो, ढोका ढोकामा बक गर्नु पर्यो, होइन? We know that. अब त्यो ब्याड पार्ट भनौँ न, होइन, त्यो एकदम गाह्रो कुरा हो।
त्यस्तो भएको भए त हामी नै गर्थेनौँ यो बिजनेस।
एक्ज्याक्टली, किनभने यो बिजनेसमा we are not going to sell any product। हामी सेल प्रडक्टै गर्दैनौँ र गर्न पनि लगाउँदैनौँ है। सो एउटा चाहिँ यो एउटा राम्रो पार्ट यो भयो। अनि अर्को भनेको चाहिँ इन्सुरेन्समा त आफै गएर फिजिकल्ली आउनुहोस् न, प्रिमियम भर्नुहोस् न, अनि तपाईँले भर्दै गएपछि त तपाईँलाई राम्रो हुन्छ नि भन्दै 1 करोड जतिको प्रिमियम गरेपछि बल्ल उसले 8देखि 10 लाख कमाउँछ वर्षमा। तर उसको मेहनत कति होला विचार गर्नुहोस् न। घुम्नु पर्यो, मान्छेलाई भन्नु पर्यो, बक गर्नु पर्यो, होइन, चेज गर्नु पर्यो। तर हाम्रो त नेपालमा मात्र होइन, यो त ग्लोबली रन छ हजुर। त्यही भएकोले चाहिँ यदि तपाईँ पनि त्यस्तै
परेन, फिजिकली जान पर्दैन।
यस, एक्ज्याक्टली। अब फिजिकल भनेको त जस्ट हजुर जिम जानुहोस्, फिजिकल्ली जिम गर्नुहोस्, आफ्नो बडी बनाउनुहोस्, घरमा तपाईँ ट्रेडमिल छ त्यो गर्नुहोस्। यस, फिजिकल्ली त कुनै कामै गर्नु पर्दैन। तपाईँको काम भनेको जस्ट तपाईँले इन्भेस्टमेन्ट भनेको एउटा ल्यापटप हो, एउटा फोन हो र एउटा वाइफाई हो।
पनि हुन्छ।
That's it. त्यति भए पुग्छ। तपाईँलाई कुनै इन्भेन्टरी चाहिएन। तपाईँलाई जस्तो सटर खोल्नु पर्ने होला, जस्तो एउटा लेट चाहिँ म एउटा इक्जाम्पल दिन्छु हजुरलाई ब्युटी पार्लरको। अहिले तपाईँको ब्युटी सेलुन यदि एउटा स्टुडियो खोल्नको लागि हाम्रो नेपालको कन्टेक्समा मिनिमम पनि राम्रो खालको ठिक्क खालको खोल्नलाई 20 लाख रुपियाँ लागत लाग्छ। अब 20 लाखले तपाईँको चाहिँ सेटअपहरू गर्नु पर्यो, तपाईँको ब्युटी पार्लरको सामानहरू, अब फर्निचरहरू हुन्छन्, ऐनाहरूदेखि लिएर हरेक कुराहरू सेटअप गर्नलाई 20 लाख जति लाग्छ। त्यसपछि हरेक महिना तपाईँको 3-4 महिना ओभरहेड कस्ट हुन्छ। अब त्यसमा रेन्ट हुन्छ, स्यालेरी हुन्छ, कस्मेटिक सामानहरू किन्नु पर्यो, अर्को अदर एक्सपेन्सेसहरू हुन्छ। अब एक वर्षमा त लगभग 50देखि 60 लाख जान्छ तपाईँको पैसा। यदि तपाईँले नेपालमा आएर चाहिँ ब्युटी पार्लर खोल्न सोच्दै हुनुहुन्छ भने 50देखि 60 लाख त तपाईँले त क्यास तपाईँसँग हुनु पर्यो। अब त्यहाँबाट तपाईँको चल्छ चल्दैन के ग्यारेन्टी छ? कस्टमर आउनु पर्यो। जब कस्टमर आउँछ तब पो तपाईँको चल्छ त, होइन र? एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ अब स्यालेरी दिनु पर्यो, दुई तिनजना स्टाफ पाल्नै पर्यो, उनीहरूको स्ट्रेस लिनु पर्यो, बिहान भनौँ राति भनौँ दिन तपाईँको आफ्नो हुँदैन। किनभने अब ब्युटी पार्लर भन्ने बित्तिकै हजुरको अब नर्मल्ली अब ब्राइड भनौँ न, अब दुलहीहरूको लागि यिनीहरूको लागि त गरिने हो नि त। त्यसको लागि त बिहानदेखि जानुपर्छ, बेलुकै गर्नुपर्छ, आफ्नो टाइम हुँदैन हेर्नुहोस्। अनि फिजिकल्ली जानु पर्यो, कति गाह्रो छ हेर्नुहोस्, स्ट्रेस लिनु पर्यो, हरेक कुराहरू छन् कि। फिजिकल भनेको त अहिलेको जमानामा जस्ट फिजिकल्ली एक्सर्साइज गर्ने हो, फिजिकल्ली घुम्ने हो होइन, रमाउने हो, तर काम भनेको चाहिँ डिजिटल्ली गर्ने हो हजुर।
Yeah, exactly. Thank you so much यति धेरै इन्फर्मेसनहरू दिनुभएकोमा होइन। यदि पहिलोचोटि हजुरले मेरो लाइभ हेरिरहनु भएको छ र के को बारेमा कुरा भइरहेको छ भनेर हजुर अलिकति आश्चर्यचकित भइरहनु भएको छ, like you are curious what is this and I also want to make money भनेर सोच्नुहुन्छ भनेपछि हजुरले चाहिँ हाम्रो वेबसाइटमा गएर त्यहाँ पनि इन्फर्मेसनहरू लिन सक्नुहुनेछ, या फेरि you can directly message us होइन, अनि we are here to help you. अब एकैछिन नेटवर्कको प्रब्लमले गर्दाखेरि म अलिकति ओझल भएको थिएँ, त्यति बेला धेरैवटा कमेन्टहरू आएको छ र त्यो कमेन्टहरूलाई पनि म लिन्छु ल बिचमा।
हस् हस्, स्योर स्योर।
हाम्रो रोशनी श्रेष्ठले लभ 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 पठाउनु भएको छ। She is my biggest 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 supporter है। अनि Subhash Pariyar, hello both of you watching live from Austin, Texas.
Thank you.
See, this is the beauty of digital business.
Yes.
अनि हाम्रो सुजन एन्ड अनु कर्पोरेसनले नमस्ते everyone watching live from South Korea. Oh my God, I will never imagine के साउथ कोरियाबाट पनि मान्छेहरूले हेर्छन् भनेर। So thank you so much for your time. अनि लीला मिश्रजीले चाहिँ hello, I am watching from Harrisburg, Pennsylvania. A Pennsylvania युएसमा पर्यो। Thank you so much. अनि सामतेनजीले चाहिँ हेलो नमस्ते वाचिङ लाइभ फ्रम मिनेसोटा भन्नुभएको छ। उहाँ जहिले मेरो लाइभ गरिनै रहनुहुन्छ।
Thank you.
Like thank you so much for being with us. अनि पुनम दिदीले चाहिँ hello good morning watching live from USA भन्नुभएको। सो मेनी युएसए पिपलहरू यहाँ है, आज यति धेरैजनाहरू हुनुहुन्छ। अनुष्का शर्माजीले hello Yogita watching live watching from Edmonton भन्नुभएको छ। हाम्रो क्यानाडामा हुनुहुन्छ अनुष्का। It's okay Dhiraj भाइ, किप गोइङ भन्नुभएको छ। सो I think त्यति बेला मेबी नेटवर्क प्रब्लम. And so let's hear your experience, Dhirajji. Oh my God. So People cheering up for you.
Oh my.
Don't worry, she will soon. Okay? Oh my God, yeah. So this is
So many comments. Thank you so much. Thank you. Thank you so much.
We uplift each other. We के भन्ने, सिकाउने, एकअर्कालाई सिकाउने होइन, बुझाउने, कोही लडेको छ भने उठाउने, हामीले यही कामहरू गर्छौँ। सो हजुरहरू क्युरियस हुनुहुन्छ, यिनीहरूले दुनियाँधरिको कुरा गरेको छ तर बिजनेस के हो भनेको छैन भन्ने लागेको छ भनेपछि बिजनेस के हो, कसरी गरिन्छ र पैसा कसरी कमाइन्छ भन्ने कुरा चाहिँ हजुरले संक्षिप्तमा अलिकति छोटो हाम्रो भ्युवर्सहरूलाई जानकारी दिनु न धीरजजी। कष्ट दिएँ मैले अलिकति हजुरलाई।
ओके, कसरी कमाइन्छ भन्ने कुरामा कि
होइन, यो बिजनेस के हो, कसरी गरिन्छ र पैसा कसरी कमाइन्छ।
ओके, अब यो बिजनेस भनेको चाहिँ ग्लोबल बिजनेस हो, पुरै लिजिट बिजनेस हो हजुरको होइन। अब यो चाहिँ तपाईँको संसारभरि जहाँबाट पनि गर्न मिल्छ। अब अमेरिकाको केसमा हेर्ने हो भने चाहिँ यदि तपाईँको वर्क पर्मिट छ भने पनि तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ र every year 1099 tax file गरेर पैसा कमाउन सक्नुहुन्छ र ओभर 18 इयर्स भएकाहरू जसले पनि गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ हामीले गर्ने भनेको चाहिँ सोसियल मिडियामा चाहिँ एडभर्टाइजिङ गर्ने हो, जसलाई चाहिँ हामीले चाहिँ एट्र्याक्सन मार्केटिङ भन्छौँ र त्यसलाई अर्को भाषामा चाहिँ लाइफ स्टाइल मार्केटिङ पनि भन्ने गर्छौँ। सो यो भन्दा के हो भन्ने मान्छेहरूलाई चाहिँ अलिकति अचम्म लाग्न सक्छ। सो यसमा चाहिँ एट्र्याक्सन मार्केटिङमा चाहिँ नर्मल्ली हामीले तिनवटा कुरा दिनुपर्छ। अब एउटा चाहिँ एजुकेसन दिने, यो बिजनेस के हो, शिक्षा दिने, हामीले चाहिँ मोटिभेट गर्ने भयो। त्यस्तै इन्टरटेन पनि गर्छौँ हामीले, किनकि कतिपय टाइममा जहिले पनि शिक्षा दियो ए मास्टर जस्तो सर जस्तो भन्ने हुनसक्छ, त्यो हिसाबले हामी इन्टरटेनमेन्ट पनि दिन्छौँ। र अन्तिममा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी हो। अब हेर्नुहोस्, अब हामीले चाहिँ यो काममा चाहिँ अब भनौँ न अब पैसै कमाउने नै हो, कमिसन भन्छौँ, बोनस भन्छौँ, तर म चाहिँ के भन्छु भने यो कमिसन होइन, यो एउटा मिसन हो भन्न चाहन्छु है। किनभने हाम्रो एउटा यो यस्तो मिसन छ जसले चाहिँ अब भनौँ न 9 to 5 काम गर्ने, जब ग्राइन्ड गर्नेहरू भयो, अब कतिजनालाई चाहिँ अब समय दिन नसक्ने अभाव हुन्छ नि त, अब घुम्न नसक्ने, आफ्नो परिवारलाई दिन नसक्ने भयो। सो यस्तै मान्छेहरूको लागि नै यो एउटा चाहिँ मोडल बनाएको भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ फाउन्डर छ, उहाँले त्यही हिसाबले चाहिँ बनाउनु भएको। सो त्यो हिसाबले चाहिँ तपाईँ यो बिजनेसमा आउनु भइसकेपछि तपाईँको आफ्नो टाइम म्यानेज तपाईँले आफैले गर्ने हो। तपाईँ बिहान गर्नुहोस्, दिउँसो गर्नुहोस्, बेलुका गर्नुहोस्, होइन, एकदम इजी छ। तपाईँले आज नगरे पनि हुन्छ, भोलि गर्नुहोस्, एक हप्ता नगर्नुहोस्, it's up to you। तपाईँले जति धेरै गर्नुहुन्छ त्यति रिजल्ट बढी आउँछ। गर्नु हुँदैन, that's fine, it's up to you। So यसमा चाहिँ तपाईँलाई केही प्रब्लमै छैन, काम गर्नको लागि कुनै पाबन्दी नै छैन कि। अब तपाईँ आफै भन्नुहोस्, जस्तो म न्यु रोडमा चाहिँ मेरो एउटा चाहिँ सटर छ अरे, ओके, एउटा मोबाइल पसल छ अरे। मेरो कोही एउटा साथी अमेरिकाबाट आयो अरे, घुम्न जाउँ न भन्यो भने मैले तुरुन्तै त्यो सटर बन्द गरेर जानै सक्दिनँ क्या हजुर, किनभने रेन्ट त्यस्तो महँगो हुन्छ र अर्को कुरा भनेको मेरो कुनै ग्राहकहरू छन् भने त त्यो अर्को अर्को ठाउँमा जाने भयो। त्यही भएर चाहिँ मैले चाहिँ सटर बन्द गर्न सक्दिनँ। त्यो ट्रेडिसनल बिजनेस हो। तर यो बिजनेसमा कुनै पनि टाइममा बोलाउनु भयो भने I will be ready। अब जस्तै अब अस्तिको 2-3 हप्ता अगाडि हाम्रो नुवाकोटबाट राजु श्रेष्ठ, हाम्रो एकाउन्टेटिभ पार्टनर, हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँले चाहिँ "धीरजजी, आउनु न नुवाकोटमा, घुमौँ, रमाइलो गरौँ, हामी दुईजना गरेर हामी भिडियो पनि बनाउँला, रमाउँला पनि" भनेपछि ओके फाइन भनेर म चाहिँ 2 डे 1 नाइटको लागि चाहिँ वहीँ नुवाकोटमा गएर दुप्चेश्वर, भाल्चे, मैलुङ झर्ना यताउता सब गरेर हामीले घुमेनौँ मात्र, हामीले एक अर्काले चाहिँ कति सिकेको कुराहरू सेयर पनि गरौँ। सो यो बिजनेस भनेको चाहिँ लर्निङ is earning हो र हामी चाहिँ सेयरिङ is caring पनि भन्ने गर्छौँ है। अब हजुरले विचार गर्नुहोस् न, अब अहिले एउटा यहाँ के छ भने एउटा मोमो पसल छ, एउटा अब नारायण दाईको मासन गल्लीको एउटा मोमो पसल छ, होइन, एकदमै पपुलर छ। र ओके, मलाई चाहिँ त्यो बिजनेस चाहिँ गर्न मन लाग्यो अरे सपोज, होइन, अब त्यो गर्न मन लाग्यो भनेर मैले चाहिँ "हजुरले त्यो किमामा के के मसला हाल्नुहुन्छ, एकचोटि रेसिपी भन्नुहोस्" भनेर भन्नुहुन्छ त उहाँले?
भन्नुहुन्न नि।
यस, एक्ज्याक्टली। किनभने यदि उहाँले मैले 85,000 दिउँ, लाखै दिउँ, उहाँले यदि भन्नुभयो भने उहाँको बिजनेस त चौपट भइहाल्यो, किनभने उहाँले भन्नु भनेकै आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो, होइन र? तर यो डिजिटल बिजनेस ठ्याक्कै उल्टा छ कि हजुरले जति मैले सिकेको छु, जति हजुरले सिकेको छ, "योगिताजी, मलाई यो आएन, एकचोटि मलाई सिकाइदिनुहुन्छ?" Why not, sure, तपाईँले त्यो किसिमले मलाई भन्नुहुन्छ। सो यो बिजनेसले गर्दाखेरि यो एउटा बिजनेस मात्र नभइकन, होइन, एउटा मैले चाहिँ छुट्टै अमेजिङ भनौँ न एउटा फ्यामिली पनि पाएको छु, होइन। एउटा यस्तो लाइक माइन्डेड मान्छेहरूसँग सङ्गत गर्दाखेरि त आजकल के लाग्छ भने मेरो पहिला पहिलाको साथीहरूसँग बोल्ने भन्दा हाम्रो यही बिजनेसमा मात्र बोल्ने भइरहेको छु कि हजुर। तपाईँलाई त्यो फिल भएको छ कि छैन, I don't know है।
But out of digital business family साथीहरूसँग एकदमै कम कुरा हुन्छ।
यस, एक्ज्याक्टली।
यही बिजनेसको पार्टनरहरू यति हामी एकअर्कालाई अब परेको खण्डमा, होइन, दुःख, अब राम्रो, खुसी, दुःखदेखि लिएर हरेक चिजमा मलाई सपोर्ट, साथ सपोर्ट दिनुहुन्छ उहाँहरूले। Even we do the same, so it's more likely कि एउटा के छ भन्दाखेरि दुःख सुखको एउटा भारी बिसाउने ठाउँ जस्तो पनि भएको छ मेरो लागि।
होइन, एकदम एकदम होइन, यस्तै छ हजुर। किनकि यसमा चाहिँ हाम्रो कुनै स्वार्थ छैन कि हो, यो कारणले पनि हुनसक्छ है। किनकि यो बिजनेसमा हाम्रो कुनै स्वार्थ छैन हेर्नुहोस्, किनभने तपाईँको आफ्नै बिजनेस छ, मेरो आफ्नै बिजनेस छ, हामीले आफ्नै जर्नी आफैले नै सुरु गर्ने हो, होइन। जस्ट हातेमालो भनेको चाहिँ नजानेको कुराहरू एक अर्कालाई सेयर गर्दै अगाडि बढ्ने हो। त्यही भएर चाहिँ यो अमेजिङ प्लेटफर्म भन्न चाहन्छु कि अब यो चाहिँ ट्रेडिसनलमा हुँदै हुँदैन, वे नै छैन। अब हेर्नुहोस्, अब त्यस्तै हजुर, जस्तो अब भनौँ न मान्छेले $149 किन तिर्ने भन्नेहरू पनि हुन्छ नि त, होइन। अनि मैले भन्ने गर्छु, यही इक्जाम्पल दिन्छु कि यदि तपाईँले रेसिपी सोध्न गयो भने तपाईँलाई के उहाँले भन्छ त तपाईँलाई? नो वे, भन्दैन। यस, एक्ज्याक्टली भन्दैन। तर तपाईँले $149 तिरेर आठवटा भिडियो हेरेर यो बिजनेस मल्टिबिलियनर कम्पनी के हो, फाउन्डर को हुन्, बिजनेस स्ट्रक्चर के छ, कमिसन बोनसको के छ, इन्भेस्टमेन्ट के छ, हरेक कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। र यदि तपाईँलाई यो बिजनेस गर्न मन लाग्यो भने मात्रै फर्दर स्टेपमा जाने हो, होइन भने त you will get that money back, refund भइहाल्यो 30 दिनभित्र। अनि के गुमाउनै पर्दैन। अझ पनि मान्छेहरू डराउँछन् कि अझ पनि यो स्क्याम भन्छ। त्यही भएर चाहिँ म जतिजना मान्छेलाई यसलाई स्क्याम भन्छ, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि कुनै दियोमा तेल राखेर चाहिँ दियो बलिरहेको छ, बत्ती बलिरहेको छ, तपाईँले त्यो छुनु भएको छैन, तर तपाईँले चाहिँ ताप कति छ, यसको राप कति छ भनेर कसरी भन्न सक्नुहुन्छ? सकिँदैन नि, नो वे। त्यही भएकोले चाहिँ उहाँहरू भनेको डिमोटिभेटर हो, उहाँहरू भनेको स्क्यामर उहाँ हो कि।
तर यदि तपाईँलाई साँच्चै हाम्रो यो बिजनेस जेन्युन लाग्छ, राम्रो लाग्छ भने आउनुहोस्, $149 तिर्नुहोस् र तपाईँले यो बिजनेस बुझ्नुहोस्। यदि यो तपाईँको लागि बनेको हो भने मात्र तपाईँले अगाडि बढ्ने हो, होइन भने तपाईँले आफ्नो मनी ब्याक ग्यारेन्टी तपाईँले पाउनै हुन्छ, केही पनि गुमाउनु पर्दैन। हामीले तपाईँलाई एक्सप्लेन गर्ने हो, we are not going to convince you, त्यो भन्न चाहन्छु। अब तपाईँको प्रश्नतिर आएँ। अब बिजनेस के हो त भनिहालेँ, अब कसरी गरिन्छ भनेको त्यही एट्र्याक्सन भयो। अब पैसा कसरी कमाइन्छ भनेपछि चाहिँ यो बिजनेसमा आइसकेपछि, जोडिसकेपछि चाहिँ यो बिजनेसले तपाईँलाई चाहिँ तपाईँको बिजनेस पेज क्रिएट गर्न लगाइदिन्छ होइन, तपाईँलाई टेक्निक टुल्सहरू प्रोभाइड गरिदिन्छ। अनि त्यसपछि चाहिँ तपाईँको एउटा वेबसाइट तयार हुन्छ। अनि जब तपाईँको वेबसाइट तयार हुन्छ अनि तपाईँले चाहिँ ग्लोबल प्लेटफर्म पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको संसारभरिको मान्छेहरूको माझमा तपाईँलाई पुर्याइदिन्छ। अनि जब तपाईँको एट्र्याक्सन मार्केटिङ गरेर कोही तपाईँमा लाइक तपाईँको इन्सपायर भएर चाहिँ आउनुहुन्छ भनेपछि चाहिँ तपाईँको वेबसाइटमा चाहिँ जब मान्छे आउन थाल्छ अनि त्यसपछि चाहिँ तपाईँको पैसा कमाउन सुरु हुन्छ।
पैसा कमाउन थाल्नुहुन्छ। So it's like not, you are not doing anything wrong. किनभने कति मान्छेहरूले यो सोच्नुहुन्छ कि ए यस्तो पो गर्ने हो, उस्तो पो गर्ने हो सोच्नुहुन्छ होला, मैले गर्न सक्दिनँ होला पनि सोच्नुहुन्छ। Like imagine you are changing somebody's life. Imagine you are the one who gonna bring food in their table. आजसम्म कसैले तपाईँको टेबलमा खाना लिएर दिएको छ अनि उनीहरूले भनेको कुरालाई हजुरले किन सुन्ने? किनभने आफ्नो वर्ष आफूसँगै छ। अर्को कुरा भनेको when I am changing somebody's life, अब त्यो मान्छेले मलाई भरोसा गरिरहेछ एन्ड त्यो मान्छेको लाइफ चेन्ज भइरहेको छ and that person is earning and helping his family, उसको फ्यामिलीको हेल्पको लागि, एजुकेसनको लागि अनि अरू पनि बेसिक निडको लागि उसले पैसा कमाउने मौका पाइरहेछ भनेपछि लाइक मलाई कति मनमा खुसी मिल्छ।
Of course.
Imagine, अब भन्दाखेरि यस्तो भनेको
तपाईँले ब्लेसिङ पाउनुहुन्छ, ब्लेसिङ।
होला। या एक्ज्याक्टली, जब हामीले अर्कालाई हेल्प गर्छौँ नि, एउटा निडी मान्छेलाई $5 दिँदा, $10 दिँदा पनि मनमा ए आज मैले एकजनालाई त खाना खुवाएँ भन्ने फिल हुन्छ भनेपछि imagine you're changing somebody's life. अब त्यो कुन लेभलको कुरा होला? त्यसैले हजुरले यो प्लेटफर्म चाहिँ लाइफ चेन्जिङ प्लेटफर्म भनेर हामीले यतिकै भनेको छैनौँ। It's truly a life changing platform. हाम्रो को फाउन्डरहरूले यो अपर्च्युनिटी हामीलाई सेयर नगरेको भए आज हामी यसरी चाहिँ अगाडि बढ्न सक्थेनौँ। किनभने जुनसुकै काम गर्नुहोस्, जुनसुकै आफ्नो व्यवसाय गर्नुहोस् होइन, एउटा दोकान राख्नुहोस्, जो एउटा पौराणिक हिसाबले हामीले गरिन्छ कामहरू होइन, अनि जो हाम्रो बुवा बाजे परबाजेको पालादेखि चलिआएका व्यापारहरू छन्, त्यसमा हामीले आफ्नो फिजिकली कति इन्भल्भ हुनुपर्छ, घर परिवार छोडेर कति बिजनेस व्यापारको लागि कता कता दौडिनुपर्छ, हजुरले त्यो ह्यासल छ, हजुरले त्यो व्यापार छोडेर त्यो सबै कुरा काम कुरा छोडेर जब छोडेरै गर्नुपर्छ भन्ने छैन यो बिजनेस। हजुरले दिनमा 1 देखि 2 घन्टा मात्रै निकाल्नु भयो भने पनि यो मजाले चलाउन सक्नुहुन्छ, because you will get mentor and coach for life time. र कहाँनिर हजुरले कोच र मेन्टरको टाइम फ्रीमा पाउनुहुन्छ? को मान्छेसँग समय छ त्यो मान्छेले फ्रीमा दिन्छ? एउटा ब्याङ्कमा हजुर काउन्सिलिङको लागि जानुहोस्, डक्टरकोमा हजुर भेटघाट गरेर काउन्सिलिङ गर्न जानुहोस्, उहाँले पनि पर्ची काट्नुहुन्छ, पैसा लिनुहुन्छ, अनि बल्ल तपाईँलाई हेरेर भेटेर बोल्छ होइन। त्यही भएर nothing is free in this world. तर $149 US is the deposit. That means if you don't like it, you can take your money back. भनेपछि हजुरले जो इन्फर्मेसन लिनुभएको छ त्यसलाई फिर्ता दिनुहोस् भन्न मिल्छ हामीले? No, you will take the money, you will take the information, then boom, like you are in a win win situation. अनि कुनै पनि स्क्याम गर्ने व्यक्तिले या स्क्याम गर्ने बिजनेसहरूले चाहिँ रिफन्डेबल अप्सन राख्दैन, because once they get the money they will cut the connection from you. त्यस्तो हुन्छ स्क्याम भनेको। त्यही भएर रिसर्च गर्नुहोस्। हामी नेपालीहरू जति पढे लेखेको भए पनि विदाउट रिसर्च बोल्ने जो हाम्रो बानी छ नि, त्यसले गर्दा हामी कतै न कतै पछि गइरहेका छौँ कि।
त्यो चाहिँ हो हजुर। किनभने मैले हजुरलाई भने कि अब पहिला पहिला अब क्रिप्टो करेन्सी भयो, त्यस्तै अब युनिटी भन्ने थियो, हर्बल भन्ने थियो, धेरै यस्तो आएको थियो कि पहिला फिजिकल्ली पनि। अनि कतिपयले चाहिँ यो बिजनेसलाई पनि यही हो कि भन्ने पनि सोध्छन्। अब त्यस्तै अब फेसबुकमा चाहिँ अब कुनै हामीले एट्र्याक्सन मार्केटिङ गर्छौँ भनेपछि फेसबुकले हामीलाई पैसा दिने हो र त्यो पनि सोध्छन्, किनकि अहिले त मोनिटाइजेसन छ तपाईँको टिकटकदेखि लिएर, त्यही त टिकटकमा छ होइन। अनि मान्छेहरूले त्यो हिसाबले सोचिरहेछ। मान्छेले जस्ट मलाई चाहिँ वाच एन्ड वेट भइरहेछ कि, बुझ्नुभयो नि? किनभने उनीहरूलाई त्यो विश्वासै छैन। जे जति म कुराहरू राखिरहेको हुन्छु, just they are watching, okay fine, मैले त जे होस् मेरो भन्ने कुराहरू उहाँहरूलाई सेयर गर्ने मात्रै हो। र म कहिले पनि त्यो भनौँ न अब त्यो त कन्टिन्यू नै रहन्छ होइन, त्यो भनि नै रहन्छु। तर हाम्रो चाहिँ प्रब्लम चाहिँ के छ भने एउटा ट्रस्ट आफूमा छैन कि फर्स्ट है। त्यसले गर्दा तपाईँले ट्रस्ट your self पहिला चाहिँ त्यो हुनु पर्यो। अनि त्यसपछि चाहिँ यो प्रुभन सिस्टमलाई चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। अब यदि यो साँच्चीकै फेक हो भने अस्तिको चुला भिस्टामा 4 दिनसम्म कन्भेन्सन भएको हुन्थ्यो त। हामी फोर्थ डे फोर्थ नाइट उता क्यालिफोर्नियामा 10 बजे थियो होला, 10-11 बजे थियो, हाम्रो यहाँ राति 11 बजे सुरु भएको थियो। हेर्नुहोस् है, 11 बजे राति हामी लगभग 11 जना थियौँ त्यो बेला। हेर्नुहोस्, राजु श्रेष्ठ, रक्षा खड्का, हाम्रो रमिला खड्काको दिदी, कजन सिस्टर, नुवाकोटदेखि काठमाडौँ आउनुभयो। त्यसपछि अर्को इभा पोखराबाट प्लेन चढेर आउनुभयो। वाइ? त्यही हेर्नको लागि, एउटा भर्चुअल कन्फरेन्स हेर्नको लागि। रब डायलको थियो, अनि त्यसपछि जेसेटीको थियो होइन, अनि सामन्त हाइनको थियो। सो उहाँहरूको त्यो एउटा हेर्नको लागि, मोटिभेसनल एउटा त्यो एउटा कार्यक्रम हेर्नको लागि हामी घर आउँदा आउँदा त म 6 बजे थियो बिहान, रातभरि सुतेकै थिएन। सो भनेको मतलब त किन मैले निन्द्रा बिगारेँ त होइन?
केही नभइकन
यस केही लर्न गर्नको लागि हो नि त। अनि त्यो बेला चाहिँ एउटा राम्रो कुरा चाहिँ हाम्रो जेसेटीले चाहिँ भनेको त्यही नै अहिले नेपालीहरूलाई र जतिजना यो मान्छेहरूले अहिले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म भन्न चाहन्छु। जेसेटीले चाहिँ के भन्नुभएको थियो भने what will people do, what will people think र what will people say होइन, यो तिनवटा कुरालाई चाहिँ तपाईँले आफ्नो जिन्दगीबाट हटाउनुहोस्। अनि त्यसपछि मात्र तपाईँ केही गर्न सक्नुहुन्छ। किनभने हामी जे जति गर्छौँ अरूहरूको इन्फ्लुएन्सबाट चल्ने भयो कि, त्यही भएर अरूहरूको इन्फ्लुएन्सबाट हामी चल्ने होइन, हामी आफै चल्नु पर्यो कि हो। आफूलाई आफूलाई ट्रस्ट गर्नु भनेको मतलब यो, जब तपाईँले आफूलाई खुद विश्वास गर्नुहुन्छ, मैले यो गरेको ठिक हो, तपाईँको जुन डिसिजन जुन लिनु भएको छ त्यो ठिक हो, जुन चाहिँ अहिले हामीले दिएको लाइफ चेन्जिङ अपर्च्युनिटी तपाईँले ग्र्याब गर्नुभएको छ त्यो कुरा ठिक हो भनेर यदि अगाडि बढ्नुहुन्छ भने डेफिनेटली तपाईँको लाइफ एकदम बेटर लाइफ भन्दा पनि माथि नै जान्छ, त्यो भन्न चाहन्छु।
Thank you so much. हजुरले जेसेटीको बेलाको कन्भेन्सनहरूको कुराहरू पनि ल्याउनु भयो है। त्यो त्यतिको टाइमको त्यो those vibration, त्यो एनर्जी
Oh my God.
भइरहेको थियो, still we can feel it here in Canada. So this is the power, this is the magic of this business. Like you always get motivated to do something better, better than before, better than yesterday. म हिजोभन्दा आज बेटर भइरहेको छु, आजभन्दा भोलि बेटर भइरहेको छु। एन्ड I'm earning definitely, पैसा त म कमाइरहेको छु, बट I'm gaining के भन्छ एउटा कस्तो कुराहरू पनि मैले
More knowledge. More knowledge.
Build गरिरहेको छु। I'm like उठबस गरिरहेको छु यस्तो मान्छेहरूसँग जो मान्छेहरूले चाहिँ एकअर्कालाई मोटिभेट गर्नुहुन्छ, अपलिफ्ट गर्नुहुन्छ, न कि तपाईँको खुट्टा तानेर तल ल्याउनुहुन्छ। सो you are, तपाईँ को व्यक्ति हुनुहुन्छ भन्ने त्यो कुराले निर्धारित गर्छ अरे कि हजुरको सर्कल कस्तो छ।
एक्ज्याक्टली।
5जना मान्छेहरूको तपाईँको सर्कल हो भने तपाईँ त्यो 5जनाको एभरेज पर्सन हो के, because you're learning. हजुरको सबकन्सियस माइन्डले त्यस्तो कुराहरू क्याच गरिरहेको छ। हजुरको चोरको साथी पनि चोरै हो भनिदिन्छ त, किन भन्छ? ऊ मान्छे सधैँ साधु नै भयो भने चोरको साथी भएपछि चोर भयो होइन। अनि ए उसको साथीको सङ्गत यस्तो छ, यो मान्छेसँग त के कुरा गर्नु, यो मान्छे त्यस्तै होला भनेर हामीले अनुमान कति लगाउँछौँ। लाइक we shouldn't जज, तर हामी त्यो गर्छौँ because त्यो सबकन्सियस माइन्डमा त्यस्तो कुराहरू हुन्छ। त्यही भएर आफ्नो सर्कललाई आज केही नगरे पनि हजुरले होइन बिजनेस, हजुरले यो बिजनेसको बारेमा त बिर्सिनुहोस् अहिलेलाई होइन कतिजनाहरूले, तर आज घरमा बसेर 5 मिनट बसेर सोच्नुहोस् कि हजुरको सर्कलमा कस्तो खालको मान्छेहरू हुनुहुन्छ। Are they uplifting you? Are they giving you any life lesson? Are they motivating you? Are they helping you? हजुर माग्नुहोस् ल, 5-5 हजारै माग्नुहोस् त हजुरको साथीभाइसँग, कसले दिँदो रहेछ हेरौँ।
गाह्रो छ नि हजुर अहिलेको टाइममा।
So those are not your friends, those are not your family, those are not your relatives, जसले चाहिँ हजुरले आफत विपद परेको बेलामा सहयोग गर्दैन। अनि हामीले एकअर्कालाई पैसा यसरी कमाउनुहोस् है ल भनेर सिकाउँछौँ भनेपछि indirectly we are helping them earn होइन।
सो यो कुरा चाहिँ मनन गर्नुहोस् होइन। सो जब हजुरले यस्ता कुराहरू मनन गर्नुहुन्छ, then only you will able to change your life. अनि हजुरले बिजनेस गर्नुहोस्, जे गर्नुहोस्, हजुर अगाडि बढ्नुहुन्छ लाइफमा। अब यति भन्दा भन्दै हाम्रो ऱ्यापिड फायर राउन्ड छ।
ओके।
मेरो इन्टरभ्यूमा हामी जहिले पनि ऱ्यापिड फायर राउन्ड गर्छौँ। ऱ्यापिड फायर राउन्ड के होला भनेर लागिरहेछ भने चाहिँ हजुरलाई यसमा चाहिँ मैले क्वेसन प्रहार गर्छु and without even a second हजुरले दिमागमा सोच्न पाउनुहुन्न, क्वेसनको एन्सर सोच्न पाउनुहुन्न, राइट अवे मुखमा जे छ त्यही भन्नु पर्यो, जे आउँछ त्यही।
ए ओके, ल।
यस ऱ्यापिड फायर राउन्ड किनभने Business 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 भयो, सो माइन्ड फ्रेस होइन।
I am ready. त्यो पनि गर्नुपर्छ, इन्टरटेनमेन्ट।
हजुर, ल है त स्टार्ट गरेँ मैले।
हस् हस्।
Coffee or tea?
Tea.
हो, अब नेपाली भएपछि चिया त चाहियो चाहियो।
त्यो पनि black tea. I don't drink milk tea, just black tea.
A black tea, मेरो बुवा हजुरले पनि ब्ल्याक टी नै पिसिन्छ।
किनकि ब्ल्याक टी चाहिँ के को लागि हो भने एउटा ग्यास्ट्रिकको लागि हो कि हजुर। किनभने तपाईँले ब्ल्याक टी जति खाए पनि त्यसले केही गर्दैन, तर तपाईँले मिल्क टी खानुहुन्छ या मिल्क कफी खानुहुन्छ भने तपाईँले खाना खानु टाइममा खानु भएन भने ग्यास्ट्रिकको प्रब्लम हुन्छ भन्ने हिसाबले पनि म चाहिँ ब्ल्याक टी खाएको लगभग मोर देन 15 इयर्स भइसक्यो।
हजुर, ओ ब्ल्याक टी त खै मैले त सपनामा मात्रै होला।
सकिन्छ। अनि तपाईँले हाम्रो पनि त दिएको छ नि, त्यो टी चाहिँ खानु भएको छैन त अहिले नभनौँ, हाम्रो जुन चाहिँ दिन्छ नि त्यो त खानु भयो होला।
हो, त्यो त।
Okay okay.
okay, Biggest fear के हो हजुरको सबभन्दा बिगेस्ट फियर?
बिगेस्ट
सोच्न पाइन्न।
पाउँदै पाउँदैन है, यो त कस्तो गाह्रो। बिगेस्ट फियर भनेको के भन्ने, कस्तो गाह्रो क्वेसन भयो क्या यो।
बिगेस्ट फियर
एउटा okay, so let's say success भनौँ न, नपाउला कि भन्ने एउटा डर भनौँ।
सक्सेस नपाउला कि भन्ने डर होइन, त्यो हुन्छ त, त्यो डरलाई ओभरकम गर्नु पर्यो आज हजुरले।
Okay, yes, of course.
Successful हजुर भइसक्नु भएको छ, you're already successful.
Yes yes.
So हामी त्यो सोचेर गर्दाखेरि मेनिफेस्टेसनको रुलहरू रहेछ क्या। लाइक हाम्रो मलाई अहिले कस्तो याद आउँछ, मेरो जिजुमाले भन्नुहुन्थ्यो नराम्रो कुरा नबोल है, सरस्वती माता बसेको बेला मुखमा कहिले त्यति बेला फ्याट्ट हुन्छ। हामीले जहिले पनि नेगेटिभ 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 बोल्यो भने 10चोटि बोल्यो भने 1000चोटि बोल्यो भने त्यो पुरा हुन्छ। किनभने जब जप तप गरिँदो रहेछ नि त, हाम्रो पहिला गुरुवर्गहरूले जप तप गर्दाखेरि उनीहरूले एउटै कुरालाई रिपिटेडली किन मन्त्र पढेको त? किनभने हाम्रो बाणी हाम्रो बोलीमा त्यति शक्ति छ अरे के। So we always have to say good things भनिन्छ। त्यही भएर म यो कुरालाई
Saraswati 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 बस्या हुन्छ भन्छ नि त हाम्रो।
भन्छ हो। भनेपछि त हाम्रो पूर्वजहरूले हाम्रो पुर्खाहरूले पहिलेदेखि मेनिफेस्टेसनको रुल त उहाँहरूलाई थाहा रहेछ त।
त्यो जस्ट त्यसलाई चाहिँ हामीले नबुझेको मात्रै हो, तर त्यो थियो।
थियो भनेपछि यो जति पनि पश्चिमी सभ्यताले हाम्रो कुराहरूलाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गरेर चाहिँ अहिले मेनिफेस्टेसन यो त्यो भनिएको छ, हामीहरू त्योभन्दा अगाडि नै फरवर्ड भएर हामीले त्यो धेरै कुराहरू अगाडि लर्न गरिसकेका रहेछौँ कि।
यस, एकदमै एकदमै। त्यो त अझ बाँकी नै छ, त्यो पछि कुरा गरौँला। ल, next question.
What motivates you?
What motivates me? मलाई चाहिँ अहिलेको यो डिजिटल बिजनेस गरेको हिसाबले चाहिँ कन्सिस्टेन्सी र डिसिप्लिन जस्तो लाग्छ मलाई। त्यो दुइटा चाहिँ हुनुपर्छ।
एक्ज्याक्टली, त्यो बिना केही पनि चल्दैन, इभन पढाइ लेखाइदेखि लिएर कुनै कारोबार।
हजुर। एजुकेसन त यो बिजनेसमा त खासै चाहिँदै चाहिन्छ नि।
Yeah, exactly.
You know that.
Yeah. Morning or night person?
Night person.
Night person. म पनि नाइट आउल नै हो। I'm not a morning bird. Okay, dream vacation. What is your dream vacation?
Oh, I have so many on my vision board. छन् धेरै।
एउटा
एउटा भन्ने कि दुइटा भन्ने? एउटा?
एउटा
एउटा भन्दाखेरि चाहिँ मलाई ग्रिस
त्यो चाहिँ कहाँ?
ग्रिसको एउटा ठाउँ छ, त्यो पुरै मलाई त्यो ठाउँको नाम चाहिँ भन्न आएन, तर लाइक त्यो सी बिचतिर छ, त्यो अलिकति लाइक हिस्टोरिकल प्लेस जस्तै भनौँ न।
Okay,
Sorry, I forget the name होइन, तर ग्रिस भनौँ।
okay. So book or movie?
पहिला मुभी थियो है, फ्रेङ्कली भन्नुपर्दा, तर अहिले चाहिँ जब यो बिजनेसमा आयो, actually I am not a book reader. मेरो लागि बुक भनेको चाहिँ it's like a sleeping tablet. When I read something like one यसरी वान पेज होइन, समथिङ लाइक that, मलाई निदाउँथेँ। तर अहिले आएर चाहिँ बुक किन इम्पोर्टेन्स भयो भने यसले चाहिँ हामीलाई धेरै कुरा सिकाउँदो रहेछ। हुन त मुभीबाट पनि हामी इन्सपायर हुन्छौँ, त्यो कुरा छँदैछ, तर अहिलेको टाइममा चाहिँ मैले बुकहरू 10वटा पनि अर्डर गरेको छु। अब तपाईँलाई हाँस पनि उठ्छ होला, होइन? ठ्याक्कै एउटा आएको थियो, मैले 10वटा बुक्स गरेको छु, डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा छ। सो त्यो बुकहरू पढेर चाहिँ अब अलिकति कोचेबल हुनुको लागि पनि हेल्प गर्ला र आफ्नोलाई अलिक बढी नलेज गेन गर्नको लागि चाहिँ म अब बुकै प्रिफर गर्छु अहिलेलाई चाहिँ।
Thank you so much. हाम्रो ऱ्यापिड फायर राउन्ड चाहिँ सकियो यही उसमा र अझ धेरै कमेन्टहरू पनि आएको छ after. Don't worry, she will be back soon. पछि चाहिँ धेरै कमेन्ट आएको छ, फेरि म लिन चाहन्छु। अनि प्रेमा राईले हेलो भन्नुभएको छ, look who is here, होइन, mentor here and watching live from Virginia भन्नुभएको छ।
मेरो mentor. Hello hello,
Thank you so much हजुरको टाइम निकालेर हाम्रो यो लाइभ हेरिदिनु भएकोमा, and thank you so much for sharing भन्नुभएको छ।
thank you.
Like definitely we are here to share and uplift people. थाहा नभएको व्यक्तिहरूले पनि थाहा पाउनु भन्ने हाम्रो उद्देश्य हो। That's the mission, that's the mission.
Yes.
Savitri थापाजीले hello, watching live from Germany भन्नुभएको छ।
Wow.
Thank you सावित्रीजी, thank you so much.
Wow.
अनि अरुणजीले वाउ नाइस इन्सपाइरिङ इन्टरभ्यूले आज कति धेरै मान्छेहरूले हेर्नु भएको छ है हाम्रो interview.
Oh my God, thank you so much.
अनि पौडेल जुनुले चाहिँ watching live from Texas, oh my god.
Oh, Texas. Hello, hello.
Puja श्रेष्ठले चाहिँ हेलो योगिताजी भन्नुभएको छ, hello watching live from Canada, oh my great great great.
Oh, wow, Pooja sis.
Puja सिसले चाहिँ like she is rocking in the business as well.
Yes, yes.
उहाँ आउनुभएको बिजनेसमा आउनुभएको 2 महिना पनि बितेको छैन। So So mentor को हो त?
Yes, exactly. Yes, of course you. होइन, यस्तो हो, जब एउटा मेन्टरको पनि के प्रेरणा हुन्छ भने जब यो कुराहरू तपाईँले अब 1 इयरभन्दा बढी भयो, तपाईँले आउनु भएको जुनबाट भयो नि त होइन, now you know what is this business होइन, मतलब यो कसरी वर्क गर्छ भन्ने कुरा थाहा भइसक्यो। अब तपाईँकोबाट जति मेन्टीहरू आउँछन् होइन, I know they gonna rocking के, तपाईँलाई पनि गर्छ कि, उहाँहरूलाई मलाई मात्रै गर्दैन, तपाईँलाई पनि गर्नुहुन्छ कि त्यो डेफिनेटली। तर तपाईँको जुन किसिमको एउटा सेल्फ कन्फिडेन्स छ होइन, जुन किसिमको तपाईँको एउटा एजुकेट गर्ने जुन एउटा तपाईँको पोटेन्सियालिटी छ हो, त्यसले नै अझ इन्सपायर र अझ मोटिभेट हुने काम चाहिँ डेफिनेटली गर्छ। कहिलेकाहीँ मैले गर्न सकिनँ भने definitely I will call you है त, त्यो बेला चाहिँ हजुरले मलाई हेल्प गर्नुपर्ने हुन्छ।
एकदम एकदमै। I'm always here to help my extended family, even though like no matter what, हाम्रो मेन विनिङ इगल्स फ्यामिली होइन, अनि हाम्रो अब हामीले विनिङ इगल्स भनेर चाहिँ हामी जति पनि जना छौँ हामीहरूले हाम्रो यो ग्रुप बनाएको छौँ होइन। लाइक यो गर्नै पर्छ भन्ने छैन, मान्छेहरूले सोच्नुलाई ए यस्तो यस्तो ग्रुपमा आबद्ध हुने हो, होइन। लाइक टु Connect, हामीले चाहिँ कनेक्ट गर्नको लागि चाहिँ मेसेन्जरमा ग्रुपहरू बनाएको छौँ होइन मान्छेहरूसँग।
Yes.
अनि लाइक if in case कसैलाई हेल्प चाहिन्छ भनेपछि there is a training site, training पाउँछौँ हामीले, टुल्स पाउँछौँ, technique, mentor, coach.
Yes.
But what if mentor and coach हामी जस्तै लिभिङ मान्छे हो नि त, हामी जस्तै real people, they have family. If what if उनीहरू अभाइलेबल भएन भनेपछि we are here to help each other. So this is the beauty of the business. हजुर आफ्नो कम्पिटिटर को दोकानमा गएर मलाई त्यस्तो साह्रो गाह्रो पऱ्यो, मलाई सिकाइदिनु न कसरी मेरो कस्टमर आउला मेरो व्यापारमा, मेरो दोकानमा भन्नुहुन्छ भने त्यो मान्छेले आफ्नो सिक्रेट रेसिपी यसरी स्पिल गर्छ, यसरी दिन्छ? दिँदैन।
No, no, no.
But here we do. हामीलाई कुनै डर छैन, हामीलाई कुनै पनि, किनभने यसमा कम्पिटिसन हुँदैन। यो भनेको हामीहरू अकाउन्टेबिलिटी पार्टनर्सहरू, हामीले सिकाउँछौँ।
Yes.
So if you want to be a part of that kind of positive environment, that kind of positive community, yes, do message us होइन। पहिला रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, सबै बुझ्नुहोस्, अनि बल्ल बिजनेस गर्नु होला। गर्न मन छ भनेपछि हामीले गर्नु पनि हुँदैन, तर गर्नु भएन भने you will regret है।
अब म
त्यो 50 वर्ष 60 वर्षको बेलामा जब एउटा लौरो टेकेर यसरी सोच्दाखेरि मैले मेरो लाइफमा के के गरेँ भन्दाखेरि ठुलो रिग्रेट हुनेछ। त्यति बेला एउटा बहिनीले बोल्न त बोलेको थियो, एउटा भाइले भनेको थियो भन्ने हुन्छ होइन। त्यो रिग्रेट हुन्छ, लेखेर दिन्छु, कहाँ लेख्नुपर्ने, सबैलाई रिग्रेट हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
हामीलाई नभन्नु होला, मनमा हुन्छ कि फिल गर्नुहुन्छ हजुरले। सो
होइन, त्यो रिग्रेट चाहिँ नहोस् भन्न चाहन्छु, किनभने हामी चाहिँ एउटा यस्तो पोजिटिभ एउटा इन्भाइरोमेन्टमा छौँ, हाम्रो कम्युनिटी नै यस्तो किसिमको छ होइन।
नहोस् हो।
यो अब यो आबद्ध भइसकेपछि म आफूलाई पनि चेन्ज भएको महसुस गरेको छु कि, जस्तो पहिला डिसिप्लिन भनौँ, कन्सिस्टेन्सी भनौँ, इभन यो बुक भनौँ न, यो मेरो डायरीमै थिएन कि, तर अहिले त आयो नि त होइन, फेरि आइरहेछ। मास्टर्स उहिले सकिसक्यो मेरो, 15 वर्ष अगाडि मैले मास्टर्स सकाएको, म नपर्ने भनेर बसेको मान्छे। फेरि I am studying, I am searching होइन, I am googling, yes।
classroom गएर हुन्छ।
अब च्याट जिपिटी त हाम्रो लागि त गुरुबा नै भन्छु म, होइन। सो मैले भन्नु खोजेको के हो भने लाइफ भन्दाखेरि चाहिँ जस्तो एउटा मैले सुनेको थिएँ, हाम्रो गौतम बुद्ध जब बित्न लागेको बेलामा पनि उहाँको अन्तिम क्षणमा उहाँले चाहिँ उहाँको एउटा मेन्टिज, उहाँको जुन अब मुनिकोलाई चाहिँ शिक्षा दिएको थियो अरे कि। उहाँलाई थाहा छ कुन बेला यति पलमा बित्छ भन्ने थाहा छ, तर पनि लास्ट स्टेजमा पनि उहाँले चाहिँ दिनुभएको थियो अरे कि शिक्षा। सो शिक्षा भन्ने कुरा कस्तो हो भने यो कहिले खेर जाँदैन कि। तपाईँले अहिले जति हाम्रो यो इन्टरभ्यू हेरिराख्नु भएको छ, तपाईँलाई हेर्दाखेरि कतिलाई के गरे हो, के गफ गरे हो भन्ने लाग्न सक्छ होला होइन, तर यो त्यस्तो गफ होइन, यो एउटा प्योर ग्लोबल डिजिटल बिजनेस हो जहाँबाट पनि रन गर्न मिल्छ। बुझ्नको लागि हाम्रो योगिताको जुमा जानुहोस्, उहाँको वेबसाइट छ होइन, जानुहोस्, रिच आउट गर्नुहोस्। तपाईँलाई मेरो पनि वेबसाइट छ, मेरोमा पनि आउनुहोस्। जस्ट आएर चाहिँ तपाईँ बिजनेस बुझ्नुहोस्, अन्डरस्ट्यान्ड गर्नुहोस् पहिला यो बिजनेस के हो पहिला है। त्यो भन्नु अगाडि चाहिँ कहिले पनि यसलाई स्क्याम नसोच्नु होला, किनभने त्यो सोच्नु नै तपाईँको त्यो फियर हो या भनौँ अब के भन्नु हो त्यसलाई चाहिँ मसँग शब्द चाहिँ भएन योगिताजी।
त्यो यस्तो सिचुएसन भयो कि कागले कान लग्यो रे तिम्रो भनेर कसैले भनिदियो, अब तपाईँ कागको पछाडि दौडिनु भयो कि यसरी कान छाम्नु भयो, त्यो त्यही कुरा
एक्ज्याक्टली। हल्लाको हल्ला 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 सल्लाह सल्लाह गर्नु पर्ने हो, हल्ला बढी हुन्छ कि हाम्रो नेपालमा।
भयो।
त्यही हो, किनकि एक्ज्याक्टली होइन, त्यही नै भइरहेको छ कि। किनभने अब इभन मेरै कतिजना साथीहरूले चाहिँ के गरिरह्यो, स्क्याम होला फस्ला, still I know this business, I am running this business and I know everything. तर जसले चाहिँ त्यो दियो छोएकै छैन, बलिरहेको ताप राप कति हो थाहा छैन, and they are like teaching us teaching.
उहाँले त तपाईँलाई जल्ला हो है, तिमी जल्छौ है भनेर भनिरहनु भएको छ त।
एक्ज्याक्टली हो, मैले भन्नु खोजेको त्यही कि, किनभने यो अब त्यो कस्तो भने एउटा माइन्डसेट पनि हो कि हजुरको, यो एउटा चाहिँ यो कुरा याद गर्नु होला, यो बिजनेसमा आएकोदेखि मेरो त यस्तो पोजिटिभ माइन्डसेट भएको छ होइन, म आफैलाई विश्वास गर्न सक्दिनँ कि मै हो र भनेर। जस्तो आजकल कहीँ कतै अब हाम्रो त अब भनौँ न, अब हामी नेपाल अब समाजै यस्तै छ, कतिपय ठाउँमा अब कहिलेकाहीँ झगडा पर्न सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर पनि त्यसलाई जुन किसिमले पहिला मैले डिल गर्थेँ, अहिले एकदम कुल भएर चाहिँ त्यस्तो होइन, मतलब त्यो एउटा तपाईँको बिहेभियरै चेन्ज भइसकेको छ कि यो बिजनेसमा आएर त्यो बानी चेन्ज भइसकेको छ। अब हेर्नुहोस् त, अनि यसलाई अमेजिङ प्लेटफर्म नभए कसलाई भन्ने ल भन्नुहोस्। हामीले आखिर हामीलाई जीवनमा चाहिने के हो? शान्ति होइन त?
शान्त, खुसी, खुसी परिवार शान्त।
एउटा सिम्पल लिभिङ हाई थिङ्किङ होइन त? त्यति त हो नि। हामीलाई चाहिने भनेको एउटा शान्ति हो र एउटा पैसा हो। पैसा बिना त तपाईँको हुँदैन। अब पहिला भन्छन् जोडाजोडीहरूले माया बिना त माया भए पुग्छ, पैसा चाहिँदैन। त्यो नो वे, त्यो प्र्याक्टिकल होइन।
त्यही पैसा नहोस् त्यही माया बिना भन्ने मान्छेले लौरोले हिर्काउँछ कि हिर्काउँदैन?
यस यस यस, होइन होइन, यस्तो हो। अब त्यो चाहिँ अब एउटा इन्फ्याचुएसन हुन्छ, अब त्यो माया पनि हुन्छ। अब म अहिले साँच्चै तपाईँले सोध्नुभयो भने what is love भन्यो भने चाहिँ मेरो लागि चाहिँ ट्रस्ट भन्छु है। जब ट्रस्ट वर्दी हुन्छ एक अर्काको लागि, त्यही नै हो, एउटा बिल्डिङ ट्रस्ट हुनु पर्यो दुवैको पक्षबाट। अहिले त्यो नै सबभन्दा ठुलो माया हो, लभ। अरू म भन्दिनँ, त्यो माया भनेको उसलाई खुवाउन जाने, ड्रेस किन्ने, घुमाउने, नो, त्यो होइन। एक अर्कामा ट्रस्ट हुनु पर्यो। आजकल त के छ केटाकेटीहरूको, यदि दुवैको फेसबुक छ, दुवैको इन्स्टाग्राम छ र दुवैको टिकटक छ भने एक अर्काको पासवर्ड दिन्छ, अनि त्यो कहाँबाट ट्रस्ट भयो हजुर, होइन? अहिले यही किसिमले चाहिँ अलिक विकृति पनि आएको छ। सो होइन, हामी अलिकति माथिका हौँ, तर त्यस्तो हुन्छ होइन, नहुने होइन, तर they should know कि they should understand भन्न चाहन्छु म चाहिँ है। त्यही भएर चाहिँ ठिकै छ। अब यो त अलिकति आउट अफ ट्र्याकको गए जस्तो लाग्यो होइन, त्यही पनि
तर हामीले यो व्यापार गर्ने बिजनेस हामीले यो गरिरहेछौँ नि, डिजिटल बिजनेस, it's for the family होइन?
हजुर,
कसको लागि गरिरहेछौँ हामीले? परिवारको लागि, आफ्नो लागि होइन?
आफ्नै फ्यामिलीको लागि। यस,
अनि जब हजुरसँग इनफ पैसा हुन्छ होइन, आफ्नो परिवारको बेसिक निडहरू पुरा गर्ने या फिर उनीहरूलाई एउटा एजुकेसन दिने या लग्जरी लाइफ बिताउने, जब हजुरसँग इनफ पैसा हुन्छ नि, हजुर अर्काको काम गर्न जानु हुँदैन। सो हामी परिवारको लागि नै परिवारलाई छोडेर जान्छौँ कि।
एक्ज्याक्ट
सो परिवारको लागि परिवार जाँदाखेरि कहिले लाइफ बितायौँ हामीले परिवारसँग?
हो। अब एउटा यही कुरामा चाहिँ हजुर हजुर, यस यस यस
मेमोरी छ? मेमोरी नै छैन। भोलिको दिनमा डेथ बेडमा हुँदाखेरि या फिर अब जिन्दगी बिताइसकेको टाइममा अब यसो सोच्नु पर्यो भने मैले के गरेँ, कस्ता छन् त मेरो मेमोरीहरू भन्दाखेरि काम गरेको मात्रै मेमोरी हुन्छ।
यस, अब एउटा प्रसङ्ग जोडिहालौँ है त, हजुरसँग ठ्याक्कै कुरा गरेँ। सो लास्ट टाइम हाम्रो सुनिता प्रसाईजी र भूपीजी आउनु भएको थियो, उहाँको 6 माइल स्टोन सेलिब्रेट हामी अलमोस्ट 25जना एउटा ग्रान्डै भएको थियो। अनि भूपीजीले के भन्नुभयो भने it's been like 13 years living in Canada. अब उहाँले बस्ने भनेको 3देखि 4 वर्ष हो भन्नु। अनि why are living Canada? तपाईँ त त्यहाँ त पुरा सेटअप भइसकेको छ होइन, त्यहीँ बस्दा त भइहाल्यो नि। नो, आफ्नो देश भने आफ्नै हुन्छ, क्यानाडा भनेको त अब हामीले केही गरौँ, लाइफलाई केही अगाडि बढौँ भन्ने हिसाबले गएको, तर यो बिजनेसले चाहिँ त्यो पोसिबिलिटी दिलायो भन्नुभयो कि। अनि कसरी भन्दाखेरि अबको 3-4 वर्षपछि त अर्ली लाइफ टाइम रिटायरमेन्ट पाउँछ, अनि त्यहाँबाट त 5-5 थाउजन्ड दुईजनाको आउँछ, 10,000 भयो मिनिमम पनि।
डलरको कुरा
अब त्यो भनेको अहिलेको टाइममा 10,000 भनेको अहिलेको डेटमा यहाँ 13 लाख आउँछ महिनाको। अनि त्यसपछि 13 लाख महिनाको हजुर, महिनाको। अनि त्यहाँबाट अब त्यति पैसा भइसकेपछि आफ्नै घर छ झापातिर भन्नुभएको थियो, उहाँको दमकथा हो, घर छ, सबै छ। अनि प्लस यो त ग्लोबल बिजनेस हो, I can run this business from Nepal भनेपछि उहाँले एउटा त्यो कुराले चाहिँ एउटा के कुरा मलाई चाहिँ इन्सपायर भयो भने जतिजना अहिले जस्तो इभन मेरो आफ्नो बहिनी पनि अस्ट्रेलियामा छ, it's been like more than 15 years होइन, उतै अस्ट्रेलियामा सिडनीमा बसिराख्नु भएको छ। अब सबैजना त्यही एउटा राम्रो लाइफको लागि गएको त होइन र, तर यही बिजनेसबाट त्यति नै पैसा नेपालमै बसेर कमाउन सक्छ भने त अस्ट्रेलिया होस्, हजुरको क्यानाडा होस्, भेट्न आउँछु हजुरलाई म। अब यही हङकङमा अब 21st हो कि 26मा चाहिँ कन्भेन्सन हुन लाग्छ। मेरो चाहिँ 99% जाने छ, अब केही 1% चाहिँ तलमाथि होला। I am going to Hong Kong है, जाँदैछौँ हामी धेरैजना, हामी यहाँ नेपालबाट जाँदैछौँ र हाम्रो सिनियर कोच सुषमा दिदी पनि आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। So I am very excited होइन। अब हाम्रो पवि बान्तवाजी त अब हङकङै हल्लाइरहेको मान्छे भयो। सो हामी चाहिँ अब 3-4 दिनको लागि चाहिँ त्यो कन्भेन्सन पनि जाने अनि एकअर्कालाई भेट्ने, ग्रिट गर्ने, मिट गर्ने भन्ने कुराहरू छ। Let's hope त्यो होला भनेर चाहिँ म अपेक्षा राख्दैछु भनौँ न होइन। सो यही हो। हेर्नुहोस् अब हेर्नुहोस् न, अब आफ्नो फ्यामिली कता छ, साथी कता छ, त्यो मतलब छैन। अब त हाम्रो यो जुन चाहिँ बिजनेसमा आएको छ उहाँलाई भेट्न हामी इच्छुक के, एकदम इगर टु मिट के अब हुन्छ नि, त्यो किसिमको चाहिँ एउटा आएको छ। वाइ भन्न खोजेको यही हो, पोजिटिभनेस कि हाम्रो यो जुन चाहिँ बिजनेसमा छ एकदम पोजिटिभ माइन्डका हुन्छन्, लाइक माइन्डेड मान्छेहरू हुन्छन् होइन। र हामी कहिले पनि एक अर्कालाई होच्याउँदैनौँ, जेलेसी केही पनि हुँदैन, कुनै सेल्फिस हुँदैन। हामी जस्ट सेयरिङ is caring गर्छौँ, लर्निङ is earning भनेर अगाडि बढ्ने हो। त्यही भएर पनि कहिलेकाहीँ त इमोसनल पनि हुन्छ कि यो कस्तो खालको फ्यामिली मैले पाएँ भने जस्तो पनि हुन्छ कि। अब जस्तो हजुरै भन्नुहोस् न, अब हामी एक अर्कालाई लाइक गर्छौँ, सेयर गर्छौँ, कमेन्ट गर्छौँ र तपाईँले त इन्भिटेसन दिएर म आएको छु नि त, अनि I am so blessed भन्न चाहन्छु कि होइन। And thank you so much for inviting me भन्न चाहन्छु।
हजुर,
exactly, we are the part of our family. Yes, अब यहाँ हामी फ्यामिली मेम्बर जस्तै भन्न चाहन्छौँ हामी त्यही। अनि अब हेर्नुहोस् त ब्युटी, अब यो यस्तो बिजनेसको ब्युटी अरू बिजनेसमा कहाँ होला? हामी यदि ट्रेडिसनलमा भयो भने त तपाईँ र मेरो त टक्कर हुन्छ हजुर, एउटा पोजिसनको लागि टक्कर हुन्छ, हो कि होइन भन्नुहोस् न।
टक्कर हुन्छ,
एउटा कुनै यदि कर्पोरेट बिजनेस गर्नुहुन्छ भने त एउटा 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 भनौँ न कुनै टार्गेटेड कुनै एउटा प्रमोसनको लागि हामी त एक अर्कालाई कम्पिट गर्ने हो नि त।
एक्ज्याक्टली।
अनि यसमा कम्पिटिसनको भावना कहाँ छ तपाईँ भन्नुहोस्? तपाईँले कहीँ देखाउन सक्नुहुन्छ कहीँ कम्पिटिसन भएको भावना, फिलिङ्स?
एकदम हामीहरूले जहिले पनि एकअर्कालाई हेल्प गरिराख्ने भावनाले हामी अगाडि आएको हो होइन। यो बिजनेसमा हामी स्टार्टिङदेखि नै त्यही छ र सधैँभरि त्यही रहनेछ। That is the core vision of this business कि हाम्रो मिसन भनेकै we need to help each other, we need to help more and more family, more people. So त्यही भएर लास्टमा अब जानुभन्दा अगाडि रक्षा खड्काले चाहिँ हेलो गुड इभिनिङ बोथ भएको छ। अब उहाँले नेपालदेखि हेरिरहनु भएको छ, वाचिङ लाइभ फ्रम नुवाकोट नेपाल भन्नुभएको छ। नेपालबाट पनि मलाई धेरैजनाहरूले हेर्नुहुन्छ, खुसी लाग्छ होइन। So we are learning from each other at the same time. Earning त भएकै छ, अब अर्निङको कुरा यसरी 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 चेक देखाउँदाखेरि पनि मान्छेहरूले विश्वास गर्नु हुँदैन, होइन?
अहिले त त्यो एकदमै स्लिम भएको छ, अहिले धेरै बढ्नेवाला छ तपाईँको।
होइन, यो त यहीँ थियो, यो डिपोजिट गर्न बाँकी छ नि, यो
I know, but त्यो डिपोजिटको त्यो अहिले जुन छ नि, त्यसको चाहिँ इन्टु 10-20 हुन बाँकी छ भन्नु खोजेँ। कुनै बेला म त्यो हेर्न चाहन्छु तपाईँको हातमा, होइन? त्यो बेला फेरि हामी कुरा गर्छौँ यसरी नै, होइन? र त्यो बेला म वेट गर्न चाहन्छु। अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ हाम्रो डिरेक्टली ब्याङ्कमा डिपोजिट हुन्छ, हाम्रो लागि चाहिँ त्यस्तो चेकहरू आउँदैन, होइन?
ब्याङ्कमा आउँछु म। देखाउन गाह्रो भयो।
हामीलाई
ओ my God, त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्यो है, त्यो चाहिँ देखाउन।
होइन, ठिकै छ, that's fine, होइन? अब त्यो देशको अब टेरिटोरीले पनि असर गर्छ, होइन? त्यो हो, तर पनि आखिर
अब त्यो ब्याङ्कमा पैसा आउने भनेपछि कसरी कसरी स्क्याम हुन्छ ब्याङ्कमा स्क्याम?
एक्ज्याक्टली। जस्तो मेरो फर्स्टमा हामीलाई आउँछ नि त पैसा, होइन? त्यो आउँदाखेरि मलाई ब्याङ्कबाट कल आयो, तपाईँको डलर आएको छ भनेर कल आयो। ओके फाइन, गएँ, के चाहिन्छ हजुर? प्यान। हाम्रो प्यान भन्ने हुन्छ, पर्मानेन्ट एकाउन्ट नम्बर भन्ने हुन्छ, एउटा कार्ड हुन्छ।
हो।
अनि त्यो दिइसकेपछि दिएँ। अनि ओहो डलर कमाउनु भयो, अनि कसरी, मलाई पनि सिकाइदिनुहोस् न भन्नुभएको थियो कि। अनि ठिकै छ हजुर, अब म अहिले पहिला सिकाउँ अनि then तपाईँलाई पनि सिकाइदिउँला भनेर चाहिँ आएँ क्या। किनकि पहिला त आफूले बुझ्नु पर्यो, आफूले बुझ्दै नबुझिकन हो। यो एउटा चाहिँ कुरा है, मैले एउटा पनि कुरा एउटा सन्दर्भ राखेँ। म चाहिँ अलिकति ढिलो हुनुको कारण चाहिँ के थियो भने I was waiting for the right time र पर्फेक्सन हुनुको लागि, बुझ्नुभयो नि? किनभने यो बिजनेसमा आउँदाखेरि जो कोही पनि यो बिजनेस के हो, कसरी गरिन्छ भन्ने यस्तो यस्तो कुराहरू चाहिँ कसरी डिल गर्ने त कसैले सोध्यो भने अहिले पनि मान्छेहरूले त्यो सकेकै छैन, रोल प्ले गर्न सकेको छैन क्या कतिले है। अनि त्यही भएको कारणले चाहिँ त्यस्तो केही होइन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। जस्ट म गर्न सक्छु भन्ने तपाईँमा एउटा आँट हुनु पऱ्यो, डेफिनेटली सकिन्छ। तर मान्छे कहिले पनि पर्फेक्ट हुँदैन र कहिले पनि राइट टाइम भनेको कहिले पनि आउँदैन।
म सिक्न सक्छु।
राइट टाइम भनेको अहिले हो, now हो, now हो। तपाईँ जतिले अहिले हेर्नु भएको छ, तपाईँले यदि लाइफ चेन्जिङ अपर्च्युनिटी खोज्नु भएको छ भने it's right time, होइन? अहिले it's now हो भन्न चाहन्छु।
किनभने भोलि कहिले पनि आउँदैन र जे हो वर्तमान नै हो।
आउँदैन। यस, भोलि चाहिँ फ्युचर राम्रो चाहिँ हुन्छ।
भोलि हामीले
यो जोइन गरेपछि तपाईँको भविष्य चाहिँ उज्जवल हुन्छ डेफिनेटली, होइन? अब तपाईँ आफै भन्नुहोस् न, यो बिजनेस किन गर्ने?
एक्चुअली
ल अब यो पनि भनिदिन्छु। अब जस्तो हजुरले भन्नुभयो नि अघि न, एउटा क्वेसन थियो, बिहा नगरेकोहरूले गर्दा राम्रो होला भनेर सोध्नु भएको थिएन अघि न, मतलब बिहे गर्नु अगाडि नै हो। अब त्यही
सिङ्गल हुनुहुन्छ, कतिजनाले त फ्यामिलीको लागि गर्छौँ भन्नुहुन्छ, होइन?
फ्यामिलीको लागि, अब सिङ्गल, अब
अहिले सिङ्गल लाइफ भन्नुहुनेवालाहरूले पनि गर्न मिल्छ भन्नु।
यस, अब सिङ्गलको लागि हेर्नुहोस् अब के के हुन्छ। अब यो बिजनेस गरिसकेपछि त तपाईँले एउटा टाइम फ्रिडम पाउनुभयो, फाइनेन्सियल फ्रिडम पाउनुभयो, होइन? अब त्यस्तै तपाईँले आफ्नो साथीभाइसँग घुम्न जान पाउनुभयो। अब बिहा गर्नुहुन्छ, तपाईँले आफ्नो वाइफलाई टाइम दिन सक्नुभयो। बच्चा हुन्छ, बच्चालाई मजाले खेलाइ खेलाइ तपाईँ काम गर्न सक्नुहुन्छ, होइन? त्यो भयो, बच्चाको फ्युचर भयो। अब नि मेन कुरा भनेको चाहिँ हेल्थ एउटा है, सबभन्दा हाम्रो लाइफमा भनेको चाहिँ जहिले पनि भन्ने गर्छ हेल्थ is wealth. जबसम्म हेल्थ राम्रो हुन्छ तबसम्म एकदमै भाग्यमानी भन्नुपर्छ। तर we never know, जे पनि हुनसक्छ। अब भन्नुहोस्, तपाईँले कुनै काम गरिरहेको छ, कुनै जब गरिरहेको छ, कुनै बिजनेस गरिरहेको छ र अल अफ सडन केही हेल्थ इस्यु भयो भने त तपाईँले त्यो कमाएको पैसा त अविश्वसनीय तरिकाले गइदिन्छ तपाईँको, हो कि होइन? अनि त्यो पैसा तपाईँलाई भएन भने तपाईँ कसरी सस्टेन र कसरी सर्भाइभ हुनुहुन्छ हो? अनि यही कुराले गर्दाखेरि यो बिजनेसमा आएपछि चाहिँ त्यो सबै कुराहरू चाहिँ यसमा प्रोभाइड गरेको छ। भनेको मतलब चाहिँ अर्ली लाइफ रिटायरमेन्ट, होइन त? तपाईँले जम्मा 4देखि 6 वर्ष मात्रै दिने हो कि हजुर, मिनिमम 4, म्याक्सिमम 6। कुन चाहिँ बिजनेसले तपाईँलाई यसरी लाइफ रिटायरमेन्ट दिन्छ तपाईँ आफै भन्नुहोस् त। हाम्रो नेपालको कन्टेक्समा 20 वर्ष काम गर्नुपर्छ हजुर। 20 वर्ष काम गरेपछि बल्ल आउँछ, त्यो पनि 30,000 40,000 a month as a pension. अनि यो बिजनेसले त हजुर तपाईँलाई त 5,000 USD दिन्छ एभ्री मन्थ।
6,000, 6 लाख नेपाली।
हो, यस, त्यो भनेको 6.5 लाख अहिलेको डेटमा। सो यही कारणले गर्दाखेरि तपाईँ सिङ्गल हुनुहुन्छ भने पनि फरक परेन, तपाईँले गर्न सक्नुभयो। तपाईँले झन् पछि आफ्नो फ्युचरको लागि झन् प्लान गर्न सक्नुभयो। र यदि तपाईँ विवाहित छ, बच्चाहरू छन् भने त झन् बच्चाहरूको लागि पनि यो तपाईँले गर्न सक्नुहुन्छ। अब खासै भन्ने हो भने यो एउटा ममप्रिनर पनि भन्छन् कति हाम्रो यो डिजिटल कम्युनिटीमा, किनभने कतिपय वाइफहरू चाहिँ मतलब हाउसवाइफहरू बस्छन्, किनभने बच्चाको लागि, किनभने बच्चालाई हुर्काउनु पर्यो, कसले हेर्छ त विदेशमा?
हाम्रो अब घरमा भए पो हजुरआमा हुन्छ, हजुरबा हुन्छ, कोही त कोही हुन्छ नि टेक केयर गर्ने। अब विदेशमा त त्यो हुँदैन, पोसिबलै छैन। अनि यदि त्यो डे केयरमा पठाउँछु भने पनि पैसा, ओ my God, कति खर्च गर्ने, सकिँदैन नि त।
र सेफ हुन्छ तपाईँको बच्चा भन्ने पनि ग्यारेन्टी छैन नि त। आफ्नो बच्चालाई आफूले हेरे जसरी अरूले हेरिदिँदैन।
यस यस अनि हेरिँदैन भने पनि कन्फर्म भएन। सो आफ्नो बच्चा आफैले पनि हेर्ने, आफ्नो बिजनेस पनि हेर्ने र सँगसँगै बच्चा ग्रो पनि हुन्छ, तपाईँको बिजनेस पनि ग्रो हुन्छ। सो यो किसिमको प्लेटफर्म हो हजुर।
आमा बुवाहरूले रिलेट गर्न सक्नुहुन्छ, मेरो त बच्चा छैन, तर मैले यो कुरा के फिल गर्न सक्छु भनेपछि हजुरको बच्चालाई, त्यो सानो बच्चा भनेको काँचो माटो हो, त्यो बच्चालाई कस्तो संस्कार दिनुहुन्छ, त्यो बच्चालाई कसरी हजुरले हुर्काउनुहुन्छ, हजुरको प्यारेन्टिङ, हजुरले टाइम नै दिन सक्नु भएन भनेपछि हजुरले के संस्कार दिन सक्नुहुन्छ बच्चा?
एक्ज्याक्टली। राम्रो प्यारेन्टिङ हुँदैन, राम्रो प्यारेन्टिङ हुँदैन।
Exactly.
Exactly.
So for that reason many moms stay at home होइन, आफ्नो बच्चाको लागि भनेर।
यस।
तर त्यो होममा बसेको बेलामा पनि हजुरले पैसा कमाउन सक्नुहुन्छ भनेपछि हजुरले आफ्नो हस्बेन्डलाई हेल्प गरिरहनु भएको छ होइन।
एक्ज्याक्टली। यस।
सो लाइक कहाँ एउटा मान्छेको कमाइ र कहाँ दुईटा मान्छेको कमाइ, र त्यो हस्बेन्डले कमाउनु भन्दा बेसी वाइफले कमाइरहनुहुन्छ यो बिजनेसबाट।
अनि त यस यस यस। अब यसमा यस्तो पनि छ, मलाई त कहिलेकाहीँ यस्तो लाग्छ यो बिजनेसमा मोर देन 65% नै फिमेल जस्तो लाग्छ मलाई।
सुरुमा चाहिँ यो महिलाले मात्रै गर्ने बिजनेस हो भनेर एकजनाले मलाई सोध्नु भएको थियो। नो वन्डर है, किन सोध्नुभयो भन्ने लागेको थियो मलाई, बट नो वन्डर because फिमेलहरूले चाहिँ अब देख्नुभयो सोसियल मिडिया चलाएर होइन, अनि अब घरमै बसेर गर्न मिल्ने रहेछ भनेपछि उहाँहरूले लाग्नुभयो, गर्नुभयो होइन। डजन्ट मिन कि केटा मान्छेले गर्न नमिल्ने बिजनेस हो भनेको होइन, उहाँहरूले पनि गर्नुहुन्छ।
होइन होइन।
धीरजजीले गरिरहनु भएको छ, हाम्रो मेल कोच हुनुहुन्छ कति धेरै, हाम्रो नवराज दाई हुनुहुन्छ, अविनाश दाई हुनुहुन्छ, ज्ञान दाई हुनुहुन्छ होइन, कति धेरैजनाहरू हुनुहुन्छ यो बिजनेसमा। अझ मैले त नामै त मेन को फाउन्डर नै हाम्रो त होइन माइक एन्ड उहाँहरूले गर्नुभएको।
यस यस। मेलै हुनुहुन्छ।
So it's not gender specific, it's not के भन्छ कुनै जाति वर्ग छुट्याएको छैन, तर हजुर लिगली काम गर्ने हुनुहुन्छ, हुनु पर्यो। हाम्रो नेपालको कन्टेक्समा 18 वर्षदेखि माथिको मान्छेले लिगली काम गर्न पाउँछ है, त्योभन्दा तलकोलाई चाइल्ड लेबर भन्छ नि त। सो हजुरले चाहिँ लिगली काम गर्न पाउनु पर्यो, आफ्नो देश, आफ्नो जुन ठाउँमा बस्नुभएको छ होइन, आफ्नो टेरिटोरी होला, कुनै कसैको देश होला, त्यो अनुसारले भयो भने हजुरले यो बिजनेस मजाले गर्न सक्नुहुन्छ, कुनै रोकथाम छैन।
हो। यस।
यदि ल मास्टर्स पढेकोले मात्रै गर्न मिल्छ है, ब्याचलर पढेकोले मिल्दैन, ल यही विषय पढेकोले गर्नुपर्छ भन्ने छैन, because we teach people from scratch. अब म मेडिकल फिल्डको मान्छे, मैले बिजनेस त जिरो सुन्ने, जिन्दगीमा कहिले बिजनेस गरेको छैन भनेको त मैले गर्न सक्छु होला भन्ने क्वेसन मेरो मनमा पनि आएको थियो, त्यो that self doubt.
सुनेकै छैन, सुनेकै छैन। Yes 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 yes.
But अहिले मैले गरी मात्रै राखेको छैन, I'm rocking at the business. So it takes like barely 1 or 2 months just to learn. तर सबैको लाइफ अनसर्टेनिटिजहरू आउँछ, अप एन्ड डाउन हुन्छ। हजुरले सायद एक महिनामा सिक्ने कुरा 4-5 महिना लाग्ला, कसैले 5-6 महिनामा सिक्न सक्छ त कसैले 15 दिनमा सिक्न सक्छ।
लाग्न सक्छ। एक्ज्याक्ट।
It's up to you how fast you learn and how much time you can spend in this business होइन।
Yes yes.
अब त्यो त कक्षामा 30 जनाको विद्यार्थीहरूको कक्षामा एकजना मात्र फर्स्ट आउँछ त सबै किन आउँदैनन् भन्ने जस्तो कुरा त भएन होइन।
आउँदैन, आउँदैन। हजुर।
अनि त्यही भएर अब कसले कति ध्यान दिन्छ, कति मनन गरेर त्यो कुरालाई लागेको छ, कति चाहिँ हामीले चाहिँ त्यो हुन्छ नि एउटा पूजापाठ, हामी कति भक्ति भावमा लाग्छौँ नि, हामीले त्यसरी नै आफ्नो कामप्रति भक्तिभाव देखाउनु पर्दो रहेछ, अनि बल्ल हजुरले रिजल्ट्स पाउनुहुन्छ।
यस।
How you treat your business, त्यसै गरी नै बिजनेसले हजुरलाई ट्रिट गर्छ। अब
जति बिजनेसले तपाईँलाई बिजनेसलाई समय दिनुहुन्छ, बिजनेसले पनि हामीलाई हेर्नुहुन्छ भने।
त्यति नै रिजल्ट, त्यति नै पैसा दिन्छ, समय रूपान्तरण पैसा जस्तो भयो। तर त्यो भनाइले दिन रात बसेर बिजनेस गर्नुपर्छ भन्ने छैन, म्याक्सिमम् 3-4 घन्टा दिनुहोस्, तर मजाले कन्सन्ट्रेट पाराले।
एक्ज्याक्टली। मजाले मजाले। यस, म त्यही भन्दैछु। अब हेर्नु न, मोबाइल भयो, घुम्न गए बेलामा पनि गर्दा भयो। अब म अघि न मेरो वाइफलाई लिन गइरहेको थिएँ बच्चाहरूलाई ससुरालीमा, त्यो बेला लिड्स आयो। त्यही म ट्राभल गरिरहेको छु, म ट्राभल गरिरहेको छु, लिड्स आउँछ।
थाहै हुँदैन मोबाइल।
सो ट्राभल गर्नुहोस्, भ्याकेसनमा जानुहोस्, आफ्नो मान्छेहरूलाई अब कुनै सेलिब्रेसन गर्नुहोस्, केही फरकै पर्दैन कि हजुर। बिजनेस रन भइरहेको हुन्छ, 24/7 भइरहेको हुन्छ, किनभने यसमा अटोमेटेड सिस्टम छ कि होइन त। यो बिजनेसमा त अटोमेटेड सिस्टम छ।
मान्छे पो थाक्छ त, मान्छे पो सुत्नु पर्छ।
अनि मिसिन त यो हाम्रो त यो त थाक्दैन। एक्ज्याक्टली। हामी सुतिरहेको बेला पनि लिस्ट आइरहेको हुन्छ। हामीले त कसरी पो उहाँहरूलाई चाहिँ समय दिने भन्ने मात्रै हामीलाई अलिकति म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ, त्यति मात्रै हो। तर यो बिजनेस चाहिँ यस्तो अमेजिङ छ, आउनुहोस् होइन, तपाईँहरू पनि आउनुहोस्, बुझ्नुहोस्।
त्यही नै भन्न चाहन्छु, किनभने मैले यो बिजनेस मेरो फ्यामिलीको लागि गरेको हो। सिधै भन्नुपर्दा म त्यही नै भन्न चाहन्छु। तर अहिले यो बिजनेसमा आइसकेपछि चाहिँ मैले के सिकेँ भने, होइन, मैले चाहिँ अरू म जस्तो कति फ्यामिलीहरू होलान्, कति दुःख कष्टमा होलान्, कतिजना जबमा, आफ्नै ट्रेडिसनल बिजनेसमा होलान् र आर्थिक भार अझ पनि परेको छ, लोन मोर्गेज त्यत्तिकै परेको छ होइन, हरेक कुराहरू पैसाले थिचेको छ भनौँ न होइन। अब त्यही भएकोले कतिपय केसमा त तपाईँको पैसा तिर्न नसकेर यो सुसाइड पनि गर्ने केसहरू छन्, त्यो चाहिँ मलाई मन पर्दैन, तर त्यो पनि छन् होइन। सो यो बिजनेसमा आएपछि चाहिँ तपाईँले जस्ट स्क्र्याच लेभलबाट सिक्ने हो। अघि नै योगिताजीले भने जस्तै 1 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ। जति समय तपाईँले दिन सक्नुहुन्छ त्यति चाँडो सिक्नुहुन्छ र त्यति चाँडो तपाईँले रिजल्ट पनि पाउनुहुन्छ र तपाईँले आफ्नो जीवनलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। म त्यही नै भन्न चाहन्छु।
अब फेरि पनि कमेन्टहरूलाई अलिकति दिइहालेँ, अनि त्यसपछि चाहिँ हामी ओझेल हुन चाहन्छौँ होइन। हेलो, Rajesh Shrestha and Corporation Rajeshji, thank
मेरो साथी Good evening, good evening.
अब रक्षाजीले चाहिँ जुन टाइम स्टार्ट गर्नुहुन्छ त्यही नै राइट टाइम हुन्छ। It's truth भन्नुभएको छ हजुरको कुरा बेलामा ठ्याक्क उहाँले कमेन्ट गर्नुभएको थियो। अनि हाम्रो अविनाश दाई, I'm watching live stream from Pennsylvania, USA भन्नुभएको छ। Thank you Avinash दाई, वाचिङ लाइभ फ्रम नुवाकोट, नेपाल। त्यो त हामीलाई थाहा छ नि राजेशजी। गुड मर्निङ है दुवैजनालाई भन्नुभएको छ।
Hello, good morning.
Good evening, thank you, thanks for sharing this platform भन्नुभएको छ। Thank you so much. मेरो इन्भिटेसनलाई स्वीकार गरेर आज यसरी लाइभ स्ट्रिममा 1 घन्टा 10 मिनट हजुरले मलाई दिनुभएकोमा एकदमै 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 मनदेखि नै म धन्यवाद दिन्छु हजुरलाई होइन, किनभने टाइम is money अनि सबैजना बिजी हुनुहुन्छ हो, डेफिनेटली मान्छे बिजी हुन्छ होइन, आफ्नो घरियाइसी होला, आफ्नो बिजनेस रिलेटेड होला, अरू पनि थुप्रै काम हुन्छ। तर जहिले पनि इन्भिटेसन दिँदाखेरि कसैले नाइ भनेर नकार्नु भएको छैन, आउनुहुन्छ। मेरो फलोवर्स, मेरो भ्युवर्सहरू होइन, अनि मलाई चाहने मेरो व्यक्तिहरूको लागि हजुरहरूले यसरी आएर इन्फर्मेसन सेयर गरिदिनु भएकोमा एकदमै त्यसको लागि त के भन्ने, धन्य, अब मलाई शब्द नै आएन कि मुखमा के भन्ने हो, एकदमै धन्यको फिल हुन्छ मलाई। सो
म पनि तपाईँलाई thank you so much भन्न चाहन्छु, किनभने अब यसरी तपाईँले क्यानाडादेखि नै मलाई इन्भाइट गर्नुभयो अनि यो जुन चाहिँ एउटा फ्लोर दिनुभयो भनौँ न होइन, यो स्ट्रिम यार्डमा बिजनेस एउटा लाइभ बिजनेस टकमा तपाईँले जुन फ्लोर दिनुभयो त्यसको लागि पनि म धेरै धेरै कृतज्ञ छु। हामी म्याजिक बुक पनि पढ्दैछौँ, हामी ग्रेटिच्युड गर्नुपर्छ होइन, हामीले thank you thank you thank you भन्नुपर्छ। जति हामी thank you thank you thank you भन्छौँ त्यति नै आउँछ। सो म तपाईँलाई फेरि पनि thank you thank you thank you भन्न चाहन्छु र आगामी दिनहरूमा म पनि सायद पछि तपाईँलाई इन्भाइट गर्न सक्छु। तपाईँ पनि मेरो बिजनेस लाइभ सोमा आउनु होला, म कुनै प्रश्नहरू लिएर आउनेछु। तपाईँले चाहिँ हाम्रो जतिजना हेर्ने भ्युवर फलोवरहरू जे जति अडियन्सहरू हुन्छन् सबैलाई तपाईँले पनि मजाले उत्तर दिन सक्नुहुन्छ भनेर चाहिँ म आशा गरेको छु।
सक्षम नै छौँ।
एक्ज्याक्टली होइन, त्यो चाहिँ किनभने कतिपय मान्छेहरूलाई चाहिँ कतिपय कुन कुन क्वेसनले चाहिँ अलिकति कन्फ्युज भइरहेको हुन्छ, जस त्यो कन्फ्युजन भएको क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ रिलेटेड गरेर चाहिँ यदि त्यसलाई एन्सर दिन सक्यौँ भने चाहिँ उनीहरूको कन्फ्युजन दूर हुन्छ भन्ने हिसाबले। So thank you so much योगिताजी होइन, तपाईँको अब चाँडोभन्दा चाँडो फोल्स माइलस्टोन हेर्न पाऊँ, चाँडो चाँडो केक काटेको हेर्न पाऊँ।
आउँदैछ छिट्टै।
I know, I know. मैले यस्तो हुन्छ जहिले पनि मैले यो बिजनेसमा जोइन गरेपछि के बुझेँ भने टफेस्ट माइलस्टोन भनेकै थर्ड माइलस्टोन रहेछ, किनभने त्यो भनेको एउटा खुट्किला चढे जस्तो कि अहिले चाहिँ हामी खुट्किलो चढ्नेमा छौँ। जब त्यो एउटा खुट्किलो चढ्नुहुन्छ त्यसपछि no one can stop you है। सो यति भन्दै अब म चाहिँ बिदा माग्न चाहन्छु।
यति भन्दै जतिजनाहरूले पनि हाम्रो लाइभ हेर्नुभयो या फिर रिप्ले हेर्नुहुन्छ हजुरहरूलाई एकदमै धन्यवाद। अनि हजुरहरूले चाहिँ आज केही न केही गोल्डन नगेट्सहरू लिएर जानुभएको छ, धेरै कुराहरू सिकेर जाने मौका पाउनु भएको छ अनि त्यही नै हाम्रो मिसन हो। र यसै गरी अझ अरू पनि लाइभ स्ट्रिमहरू लिएर आउने नै छौँ। तबसम्मको लागि हामीहरूलाई बिदा दिनुहोस् र के म बिजनेस गर्न सक्छु भन्ने प्रश्नको उत्तर लिएर हामी।